के छ बुवा, welcome to the podcast.
अहिलेको जेनेरेसनको लागि चाहिँ नि एउटा शिक्षाप्रद हो त्यो कि कसरी म आफू फिट हुँ। खाएर मात्रै इम्युनिटी पावर बढ्दैन नि, त्यसको लागि व्यायाम पनि महत्त्वपूर्ण।
तर लकडाउनको बेलामा पनि तपाईँले एक्सर्साइजहरू चाहिँ गरिरहनु भएको थियो, के गर्नुभयो तपाईँले त्यसमा?
जिम गरेर झन्डै 40-45 वर्ष पक्कै भयो होला।
कहाँबाट तपाईँले हुन्छ एक्सर्साइज गर्नुपर्छ भन्ने भयो तपाईँलाई?
पहिले त हो
तपाईँ कति हुनुभयो भनिदिनुहोस् एकचोटि।
म 68 लागेँ त एक्सर्साइज गर हो, भोलि एक्सर्साइज गर्न सुरु गरेँ।
ए वेट लिफ्टिङ, ए अँ
वेट लिफ्टिङ बस जर्क र स्न्याच यो गर्थ्यो केही।
अँ त्यो बेलादेखि थियो वेट लिफ्टिङ नेपालमा?
अनि त्यो पनि केही वर्ष गरिसकेपछि त अनि सिमेन्टीको खाल्टो खट्थेँ, सिमेन्टी घोलेर बालु सिमेन्टी घोलेर त्यो खाल्टोमा हालिदियो। अनि भयो
होममेड वेट प्लेट।
यानि 100को 3 सेट त्यो गर्थेँ त्यो सब। अनि उठाउ बैठक गर्थेँ, त्यो पनि 100-150, त्यो पनि 3 सेट गर्थेँ। त्यतिखेर भनेपछि चाहिँ अलि मस्कुलर बडी मेरै थियो त्यहाँ।
ल, आजको पडकास्ट चाहिँ एकदमै हामीहरू पहिला पहिलाको जमानाको कुरादेखि लिएर सबै गर्छौँ। के छ बुवा, welcome to the podcast.
Thank you.
हेरिरहनु भयो त तपाईँले कतिवटा एपिसोड हेर्नुभयो तपाईँले?
तेस्रो दोस्रो सकेँ, अब तेस्रो हेरेँ।
सबै हेर्नुभयो? के सिक्नुभयो त?
त्यसमा सिक्ने कुरो त धेरै कुरो छ होइन। जस्तै कि अब सुरुमा हाम्रो महेश महर्जनज्यूको होइन, अब उहाँले कसरी स्ट्रगल गरेर आफ्नो लाइफलाई कसरी सेट गरे, कसरी बक्सिङमा आए, sorry body builder, sorry कसरी बडी बिल्डरमा आए होइन।
बक्सिङमा होइन, body building, body building, body building.
अनि त्यो सब कुराहरू चाहिँ अब अहिलेको जेनेरेसनको लागि चाहिँ नि एउटा शिक्षाप्रद हो त्यो। किनभने अब समय सापेक्ष अनुसारले होइन, समय बदल्दै जान्छ, मान्छेको ह्याबिट पनि बदल्दै जान्छ। र त्यसले के सिकाउँछ भनेपछि अब पहिले जस्तो होइन, अब त कसो छ भने मान्छेहरू हरेक चिज हरेक व्यक्ति फिट हुनुपर्छ होइन।
हो नि।
किनभने यो यसको लागि उमेरले छेक्दैन कि, छेक्नुकोले त एउटा मनले हो होइन। मनले चाहेपछि त्यसले न 15 वर्षको भन्छ न 75 वर्षको भन्छ, त्यो कन्टिन्युटी चाहिँ दिनुपर्छ। अनि त्यस कारण त्यसलाई त्यो पनि सिकाउँछ होइन। अर्को कुरो हाम्रो त्यो सेकेन्ड एपिसोडको म्याक्स होइन,
म्याक्स बस्नेत हो।
उहाँले पनि त्यो धेरै हुन त अब नेपालको परिप्रेक्ष्यमा चाहिँ मान्छेले चाहिँ देशको लागि के गर्न खोज्नु खोज्छ होइन, तर चाहिँ गर्ने व्यक्तिलाई गर्न चाहिँ दिँदैन। किनभने त्यसमा धेरै पाबन्दीहरू ल्याइदिन्छ क्या, जस्तै नातावाद, कृपावाद भयो, राजनीति भयो, चाहे आर्थिक चलखेल भयो, हरेक चिजको कुरो होइन। यसो गर्दा मान्छे लास्टमा गएर फ्रस्ट्रेसन हुन्छ क्या। अनि भन्छ कि नेपालमा खेलाडीहरू छैन, किन छैन? गल्ली गल्लीमा खेलाडी छ त, तर टिप्नु जान सक्नु पऱ्यो नि त हामीले। टिपेर चाहिँ त्यसलाई कसरी ट्रेन गरेर कसरी अगाडि बढाउने, किन उसको पनि एउटा लाइफ छ त, उसको परिवार छ, जिन्दगीभर खेलमै राखेर आफ्नो परिवारलाई चाहिँ बिचल्ली पार्ने कुरो उठेन। त्यसको लागि सम्बन्धित निकायले त्यसको लाइफको ग्यारेन्टी पनि गरिदिनु पर्छ, तब मान्छे अगाडि बढ्छ। किनभने चाहे हामी कहीँ सर्भिस गरौँ, चाहे कुनै फिल्डमा लागौँ, जसले पनि गर्छ चाहिँ आफ्नो लागि र देशको लागि गर्छ। त देशको लागि गर्ने मान्छेले त केही न केही त प्रोत्साहित गर्नुपर्छ नि। त्यो चिज बहुत कमी छ यहाँ होइन। अब यसले गर्दा खेलाडीहरू चाहिँ दिन प्रतिदिन प्लान हुँदै जाने होइन, खेले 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 आर्थिक तङ्गी हुन्छ, अनि त्यो खेल छोडेर उसले अन्त फिल्डमा जान्छ, चाहे त्यो वैदेशिक रोजगार होस् होइन। कतिपय चाहिँ हामी प्रायः न्युजमा पनि सुन्थ्यौँ, मतलब यो कुनै न कुनै टुर्नामेन्टमा बाहिर जान्थे तर खेलाडी हरायो भन्थ्यो क्या, त्यो सब चिज पनि सुनिएको छ कि हरायो। त्यो हराएको कुरो होइन नि, बाध्यता हो त्यो। कहीँ त्यहीँ त्यो ठाउँमा गएर त्यहाँबाट के गरेर आफ्नो परिवारलाई लागि जाने के गर्न खोजेको हो त्यो। अब त्यो कुरोलाई चाहिँ हाम्रो सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिएको पाइँदैन क्या। यसले गर्दा हाम्रो चाहिँ देशमा खेलाडीको चाहिँ स्थिति बहुत नाजुक छ, गर्न खोजेर पनि गर्न दिँदैन।
अब यस्तै हो यो खेल। अब आजकल त खालि मान्छेलाई कसरी एउटा सोखको मात्रै कुरो भइरहेछ कि कसरी म आफू फिट हुँ। समय अलिकति खराबै छ होइन, फिट हुनु नै बेटर छ। अझ त्यसमा पनि भनौँ भने अहिले जुन यो कोभिड र लकडाउनले गर्दा त मान्छे त धेरै गाह्रो भयो यता गभर्मेन्टले भन्छ चाहिँ हाम्रो इम्युनिटी पावर बढाउने, खाएर मात्रै इम्युनिटी पावर बढ्दैन नि, त्यसको लागि व्यायाम पनि महत्त्वपूर्ण चाहिँ भूमिका आउँछ त्यसमा।
हो नि।
तर अहिलेको अवस्थामा आएर सबै चिज चाहिँ नि खोल्ने, जिम खोल्नु दिएन, किन त? कोरोना लाग्छ, ठिक छ, सही कुरो हो, त्यसलाई चाहिँ बचाउनु पनि पर्छ, बच्नु पनि पर्छ। तर एकातिर हामी यसो हेरौँ न, जस्तै कि यातायात चाहिँ निर्बाध रूपमा चाहिँ चल्न दिइरहेछ। के त यातायातमा कोरोना छिर्दैन र? त्यसमा त झन् मान्छे झुन्डेर गएको हुन्छ होइन, एउटा सिटमा दुई दुईजना बसेको हुन्छ, सटेकै बसेको हुन्छ। तर जिममा हामी यसरी हेरौँ न होइन, केही डिस्टेन्स छ त त्यहाँ, 3 फिट 4 फिट 5 फिटको डिस्टेन्समा आफू गरिरहेको हुन्छ। यहाँ डिस्टेन्स जहाँ छ त्यहाँ चाहिँ कोरोनाको डर जिमलाई बन्द गरिदिने। अर्कोतिर जहाँ डिस्टेन्सको चाहिँ पालनै गरेको छैन, झुन्डै छैन यातायात, त्यहाँ चाहिँ कोरोना डर नहुने, यो अचम्म कोरोना भयो नि त यो। यी सब कारणले गर्दा पनि मान्छेहरू चाहिँ अलि चाहिँ अब कोरोना भए पनि नभए पनि आफूले बचेर अगाडि बढिरहेका छन्, काम गरिरहेका छन्। अब यत्रो नोक्सान भयो हरेक चिजको, हरेक क्षेत्रको, त्यो सब चाहिँ अलिक दुःखदायी कुरो हो त्यो। त्यसलाई के गर्नुपर्ने सम्बन्धित निकायले समयमै ध्यान दिए अझ राम्रो हुन्थ्यो भन्ने कुरो प्रष्ट यसबाट चाहिँ बुझिन्छ मलाई।
त्यही यो अब लकडाउनहरू भयो होइन सबै कुरो, तर लकडाउनको बेलामा पनि एउटा कुरा चाहिँ मैले याद गरेँ, तपाईँले एक्सर्साइजहरू चाहिँ गरिरहनु भएको थियो, के छ?
एक्सर्साइज त म घरमै, मेरो एक्सर्साइज त त्यो लकडाउन सुरु भएदेखि नै अहिलेसम्म मेरो चाहिँ कन्टिन्यू नै छ। घरमा त नि 1.5 घन्टा
त्योभन्दा पहिला तपाईँ जिम जानुहुन्थ्यो रेगुलरली होइन?
एकदम
अन्त तर लकडाउन भए पनि त एक्सर्साइज चाहिँ रुकेन, के गर्नुभयो तपाईँले त्यसमा?
रुकेन। मैले लकडाउनमा चाहिँ मेरो हुन त म जिम जाँदाखेरि पनि 45 मिनटदेखि 1 घन्टा मेरो घरमै हुन्छ व्यायाम प्राणायाम होइन, जस्तै अब अनुलोम विलोम भनौँ, कपालभाती गरौँ होइन, यी सब चिजहरू भास्त्रिका विभिन्न किसिमको जुन छन् यो सब मैले 1 घन्टा मेरो घरमा चाहिँ गरेर त्यसपछि म हल्का होइन ब्रेकफास्ट लिएर म 8 बजी जिम जान्थेँ।
योगाहरू।
अनि जिम गएपछि त जिममा मेरो त कममा पनि मेरो 1.5 घन्टा जिममा लाग्छ होइन, किन एउटा चाहिँ रुटिन दिएको छ, रुटिनमा फलो गर्नै पऱ्यो, त्यसमा पनि होइन त्यसमा ब्रेक लिएर गर्नै पऱ्यो होइन, आफ्नो अवस्थालाई पनि ध्यान दिनु पऱ्यो होइन। अब अरूले चाहिँ कोही जाने मतलब भर्खरको ठिटो छ, यङ छ, अब त्यसले गऱ्यो भने हामीले गर्नु पनि भएन होइन, किनभने हाम्रो त एउटा उमेर भइसकेको छ नि। तर पनि यो उमेरमा
तपाईँ कति हुनुभयो भनिदिनुहोस् एकचोटि।
म अब यो पुस महिना हो, म 68 लागेँ। यो उमेरमासम्म मैले जिम जानु म आफूलाई गर्व चाहिँ गर्छु पक्कै होइन। मेरा मित्र साथीहरूले भन्छन् मलाई कि चाहिँ यो उमेरमा चाहिँ जिम गर्नु हुँदैन होइन, हड्डी टुट्छ या विभिन्न किसिमको उसको आफ्नो अनुभव होइन। त म उनीहरूलाई सधैँ त्यही भन्छु, यो कुरो के पनि होइन, उमेरले छेक्दैन होइन। किन छेक्दैन भनेपछि हामीले गर्दै जानुपर्छ। हामी आफू यो शरीर हो, शरीरलाई हामीले जसरी सञ्चालन गर्यो, कुन त्यसलाई चाहिँ बानी बसायो त्यही बानी बस्ने हो नि। अब कसैले गर्दै गरेको छैन, त्यसले अहिले गएर आएर 5 किलो उठाइदिउँ भनेपछि त निश्चित रूपमा त्यसले 1 घन्टा गरेपछि उसले 1 हप्ता त जिउ दुख्छ त। त्यसै चाहिँ हामीले रेस्ट लिँदै गर्नुपर्छ। तर जाने मैले पनि अब यो उमेरसम्म भन्दाखेरि मैले मोटामोटी जिम गरेँ झन्डै 40-45 वर्ष पक्कै भयो होला।
धेरै पहिलादेखि गर्नु थाल्नुभयो।
अब जिम भन्दाखेरि अब यस्तो नयाँ यस्तो सानो जुन इक्विपमेन्ट्स छ हाम्रो पालामा थिएन।
त्यही त, तपाईँले जिम कहाँबाट स्टार्ट गर्नु थाल्नुभयो पहिलाको कुरा?
पहिले
फर्स्ट टाइम कसरी के कहाँबाट तपाईँले हुन्छ एक्सर्साइज गर्नुपर्छ भन्ने भयो तपाईँलाई?
त हो त्यो के थियो भनेपछि जब म 30 सालमा कलेज प्रवेश गरेँ
30 साल भनेको 2030।
म 2030 साल, 2030 सालमा मैले कलेज।
तपाईँको उमेर कति थियो?
हजुर, उमेर त्यतिखेर झन्डै 22 वर्ष थियो होला सायद मेरो।
उमेर कति थियो तपाईँको? ए।
बिहान 20 वर्ष, किन 10 सालको जन्म, 30 साल, 20 वर्षको थिएँ। दुब्लो पातलो थिएँ एकदम, होइन। अब त मलाई लुगा लगाएको आफूलाई नै त्यो हाँस पो लाग्थ्यो, बुझिन्छ कुनै बाँसमा चाहिँ लुगा झुन्ड्याए जस्तो, त्यति दुब्लो थिएँ, कहीँ फिट नहुने एकदम। हामी खेतमा राखेका हुँदैन लुगा लगाएर, अनि अरूले भनोस् नभनोस् त्यो मेरो मनमा त्यो एउटा हीन भावना थियो जहिले पनि।
अँ अँ हो।
आफूभन्दा मान्छेहरू क्या एकदम स्मार्ट देखिने, हृष्टपुष्ट। अब मेरो मनमा कसरी चाहिँ म पनि यसरी बन्ने सधैँ सोचिरहन्थेँ क्या। अनि साथीभाइसँग पनि यसरी नै गफसफ गर्थेँ, सब कुरा गर्थेँ। ए उसले भन्यो, ए तँ एक्सर्साइज गर हो बस। उसले आज बोल्यो, भोलिदेखि अनि एक्सर्साइज गर्न सुरु गरेँ। अब त्यतिखेर मैले एक्सर्साइज गर्दा खास के पनि थिएन, अनि बस सिर्फ गर्थेँ हामी। अहिले हामीले पुसअप भन्छ, त्यो हामी डन्डोपेल भन्थ्यो होइन, अनि उठक बैठक बस। मैले पुसअप 10बाट सुरु गर्दा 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 मैले 100सम्म पुगाएँ, यानि 100को 3 सेट त्यो गर्थेँ पुसअप। अनि उठक बैठक गर्थेँ, त्यो पनि 100-150, त्यो पनि 3 सेट गर्थेँ होइन। जिउ पसिनै पसिना हुन्थ्यो। त्यहाँ पनि मैले सुरु गर्दा गर्दा गर्दा
पुलअपहरू गर्नुहुन्थ्यो कि हुँदैन? पुलअपहरू।
ए पुलअप पनि गर्थेँ। मकान कस्तो छ भने हाम्रो घर त एउटा ठुलो कम्पाउन्डको थियो, त्यो कम्पाउन्डमा चाहिँ एउटा छुट्टै अलग एउटा एक तल्ले घर थियो। अनि त्यो मेरो आफूलाई जिमखाना मैले त्यहाँ बनाएको थिएँ। अनि त्यस्तै चाहिँ मैले एउटा बाँसको यस्तोमा लट्काइदिएँ। अनि
हाम्रो त्यो पहिलाको घरको त्यो स्टोरेज रुम घर त्यतातिर।
उतातिरको त्यहाँ थियो।
अँ।
अनि त्यहीँ मैले एउटा चाहिँ बाँसको लट्काएको थिएँ मैले। सुरुमा चाहिँ मैले त्यही बारीमा चाहिँ बनाएर चाहिँ त्यहीँ गाडेर गर्ने भनेको त्यो चाहिँ अलिकति सम्भव चाहिँ भएन कि। अब त्यसको लागि त्यो अलिकता चाहिँ काम गर्नु पनि अलिकति गाह्रो। दोस्रो कसो छ भने अब विभिन्न प्राविधिक कारणले पनि हुन नसक्ने भएको भएर चाहिँ मैले के गर्ने के अनि त्यो यस्तोको बिचमा यसो झुन्डाइदिएँ। अनि त्यसैमा चाहिँ म
पुलअप, चिनअप।
पुलअप गर्थेँ। जेनरली मेरो सुरुको एक्सर्साइज यो तिनटै हो। यो तिनवटा एक्सर्साइज गरिसकेपछि अनि केही वर्षसम्म अनि के गर्ने के गर्ने हुँदा हुँदा अनि मैले त्यतिखेर हेल्थ क्लब थिएन, अनि एउटा क्लब थियो, त्यो खेलकुद समितिको एउटा क्लब थियो त्यहाँ। त्यहाँ हामी जान्थ्यौँ। त्यहाँ चाहिँ मैले यस्तै वेटहरू देखेँ। त्यो चाहिँ खालि बडी बिल्डिङ पनि होइन, त्यो के पनि होइन, तर चाहिँ त्यहाँ के चाहिँ टुर्नामेन्टको लागि मान्छेलाई त तयार पार्थ्यो।
कस्तो टुर्नामेन्ट? ए, weight lifting, ए अँ अँ, क्लिन एन्ड जर्क स्न्याच।
Weight lifting बस, जर्क र स्न्याच, बस यो गर्थ्यो केही।
अँ अँ, त्यो बेलादेखि थियो वेट लिफ्टिङ नेपालमा?
अनि त्यतिखेर मैले पनि केही महिना त्यहाँ गएँ, जर्क स्न्याच मैले पनि त्यहाँ गरेँ।
ए।
अनि त्यसपछि अब त्यहाँ जान मलाई किनभने अब त्यहाँ टुर्नामेन्टमा भाग लिन त भयो, तर किन मलाई चाहिँ इच्छा चाहिँ नहुने। अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले अनि बरु घरमै अब वेट लिफ्टिङको सट्टा त गर्न के, त्यसपछि मैले एउटा स्प्रिङ, पहिला स्प्रिङ थियो, स्प्रिङ बुलवर्कर, स्प्रिङ र बुलवर्कर होइन होइन होइन, बुलवर्कर भन्ने अब आजकल त देखिँदैन, यसो थिच्नेवाला हुन्छ क्या, यसो थिच्ने अनि यस्तो लामो हुन्छ होइन, यसो समात्ने, अनि त्यसमा चाहिँ त्यहाँबाट माथिबाट यसो एउटा तार गएको हुन्छ, यो तार गएको त्यसलाई चाहिँ यसो सोझो गर्ने, तान्ने चेस्टको लागि यसो गर्ने, अनि त्यो प्रेस गर्ने, त्यो पनि चेस्टको लागि।
ए अँ, पहिलाको वाला हुन्थ्यो यस्तो वाला। अँ अँ, ए ए, यस्तो घुमाउनु होला? कस्तो? ए अँ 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 अँ।
अनि त्यसै पनि म सबै बडीको हुने, खुट्टामा राखेर यसो तान्ने हातको। अनि अब मैले त्यो त लिएन, मैले स्प्रिङ लिएँ, चारवटावाला स्प्रिङ। अब एकचोटि चारवटा तान्न सकिँदैन, अनि तिनवटा निकालिदिन्थेँ, अनि पहिला एउटाले गर्थेँ, अनि त्यसपछि दुईवटा, अनि तिनवटा, यसो बिस्तारै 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 त्यो बढाउने, अनि बस त्यही स्प्रिङबाट सुरु गरेँ मैले किनेर
यो भनेको तपाईँले पुसअपहरू एभ्रिथिङ गरिसकेपछिको कुरा हो?
गरिसकेँ।
ए ओके।
म त यो गरिनँ, यो त मेरो छुट थिएन, जति पनि एक्सर्साइज अहिले पनि म अहिले पनि जिममा गर्छु भने मेरो वार्मअप के भन्छ यो पुसअप चाहिँ छुट्दैन, 2 सेट होस् या 3 सेट, म वार्मअपमै म पुसअप गर्छु।
अँ अँ
चाहे मेरो कुनै पनि बडी पार्टको चाहिँ म एक्सर्साइज किन नगरौँ। अनि त्यतिखेर त्यो गर्दा गर्दै अब त्यसपछि त अब हामीको वेट त थिएन, अनि त्यसलाई गर्ने के त नि। अनि मैले के गरेको थिएँ भनेपछि एउटा बाँसको लट्ठी, बलियो लट्ठीलाई यत्रो लामो जति चाहिन्छ त्यो लट्ठी लियो, त्यसमा नि डोरी, बलियो डोरी बाँधेर त्यसमा इँटा, एउटा एउटा इँटा लगाएर बेन्च प्रेस गर्थेँ। अनि काठको यस्तै बेन्च बनाएको थिएँ यहाँदेखि यहाँसम्मको। त्यसैमा चाहे फुल के भन्छ फुल, त्यसको हामीले फुल बेन्च प्रेस भन्थ्यो र हाफ बेन्च प्रेस भन्थ्यो।
के हो हाफ बेन्च प्रेस भने?
हाफ भनेपछि जस्तै कि अब खुट्टा यहाँ खुट्टा टेक्यो, आधा बडी यसमा यसरी यसै गरी होइन,
ए ए आधा जिउ मात्र राखेर, अँ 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 इन्क्लाइन प्रेस जस्तो भयो होइन? अँ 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 अँ
त्यतिकै हामी हाफ बेन्च प्रेस भन्थ्यौँ। अनि त्यो इँटा राखेर एउटा एउटा गऱ्यो, त्यसपछि बिस्तारै दुईवटा राख्यो, तिनवटा राख्यो, चारवटा राख्यो, अनि सुरु गऱ्यो।
अँ
अनि त्यो पनि केही वर्ष गरिसकेपछि त अनि त्यसले पनि भ्याएन अब गर्ने के। अनि सिमेन्टीको खाल्टो खन्थेँ, सिमेन्टी घोलेर, बालु सिमेन्टी घोलेर त्यो खाल्टोमा हालिदियो, अनि बिचमा डन्डा एउटा हालिदियो, प्वाल त चाहियो, दुईवटा यत्रो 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 जसो जो चाहियो।
होममेड वेट प्लेट।
अनि त्यो पनि गरियो, गर्दै पनि वर्षौँ गरियो वर्ष। अनि त्यसपछि पछि अब यो कन्टिन्यू त वर्षौँ चल्यो। त्यसको मेरो जिउ सिउ पनि एकदम बन्यो, आफूलाई पनि हेर्दा गर्व लाग्ने कि ऐना पनि हेर्दा ओहो ल होइन, घरमा आमाले पनि भन्यो के हो यो होइन, हेर्दाको सबैले साथीभाइमा त्यतिखेर भनेपछि चाहिँ अलि मस्कुलर बडी मेरै थियो त्यहाँ।
अँ अँ
अनि त्यसपछि त्यो अब गर्नु मन लागेन क्या, के कसो त्यो छुट्यो। तर मैले त्यो छुटे तापनि मर्निङ वाक जगिङ चाहिँ मेरो छुट्थेन। त्यहाँ जति पानी किन्न पऱ्यो, छाता लिएर पनि म हिँडेर आउँछु जति
त्यो त पछिसम्म पनि हो, मलाई याद छ म सानो हुँदाखेरि पनि तपाईँसँग म पहिला जान्थेँ कि, अब हामी वीरगन्जबाट हो, अनि त्यहाँबाट अनि घरियार पोखरीमा राउन्ड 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 गऱ्यो, अनि पुसअपहरू सिटअपहरू अनि के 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 गर्नुहुन्थ्यो क्या बच्चादेखि। मलाई सानो भएदेखि याद छ घरमा एक्सर्साइज के न के चाहिँ गर्नुहुन्थ्यो तपाईँ, वकिङ भए पनि रनिङ भए पनि बिचमा जिम सिम नगए पनि केही न केही फिजिकल एक्टिभिटीमा चाहिँ एकदम इन्भल्भ हुनुहुन्थ्यो तपाईँ।
त्यो त मेरो कन्टिन्यू त्यो थियो। अब भन मैले अब चाहे रनिङ 6 किलोमिटर 7 किलोमिटर चाहिँ म गर्थेँ, दौड्थेँ बिहान नै। कहिलेकाहीँ 4 बजी थियो, कहिले 5 बजी चिसो। म त एउटा चाहिँ मनमा थियो कि मलाई यो गर्नु छ होइन, चाहे त्यो पानी परोस् चाहे हावा होस् जे होस्, म त छुट्थेन। त्यसरी त्यो गर्दा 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 अब मेरो साथीको हाम्रो ग्रुप हुन्थ्यो होइन, अनि हामी साथी ग्रुपसँग कहिले मर्निङ वाक जान्थेँ, कहिले के गर्थेँ। अनि त्यसपछि जब मैले जब सुरु गरेँ, जब सुरु गरिसकेपछि अनि मैले पहिला पाउन्ड्स भन्थ्यो कि, अहिले जुन किलोको वेट छ नि, वेट प्लेट, त्यही 2.5 पाउन्ड 250 पाउन्डको त्यो राखेँ। अनि त्यहीँबाट
पहिला त सबै पाउन्डमै हुन्थ्यो जिमको सामानहरू।
सब पाउन्डमा हुन्थ्यो। किन अब त्यो पाउन्ड त त्यो जिम हाम्रो वीरगन्जमा पाउँथेन,
ए अँ
त्यसलाई पटनाबाटै मगाउनु पर्थ्यो। अनि त्यो पाउन्ड्स राखेर अनि त्यहाँ आइसकेपछि अनि त्यसपछि हाम्रो साथीभाइ पनि ल गर्ने भन्यो, हामी 5-6 जना बिहानै जाने 5 बजे 6 बजे त्यो कोठाभित्र पसेपछि एकचोटि 2 घन्टापछि निस्किन्थ्यौँ हामी। अनि त्यो गर्थेँ। अब कतिपय साथीभाइ त हप्ता दिन 10 दिन गऱ्यो, 15 दिन गऱ्यो, महिना दिन छोडिदियो। जिउ सिउ दुख्यो भने कसैलाई ज्वरो आयो होइन, कोही बिरामी भयो, उनीहरू आएन। नआए पनि म एक्लै आफैले। अनि अब त्यसको त वेट अलिक बढाउँदै गएपछि त अब एकजना मान्छे सपोर्टर त चाहियो त, अब सपोर्ट मान्छे त छैन। अनि त्यसलाई गर्ने के त, अनि के गर्ने, त्यो जुन ब्रेन्च छ, ब्रेन्चको यस्तोमा चाहिँ नि दुईवटा खाट यस्तो राखेर यस्तो गरिदिन्थ्यो कि,
ए, बेन्च प्रेस जस्तै भयो अब।
अब यसो गर्दैपछि त गोरु त्यसमा अडाउनु भयो होइन, त्यसमा सपोर्टलाई कोही पनि चाहेन।
अनि त्यसलाई चाहिँ कसरी अड्काउनु भयो त्यहाँ? किल्ला ठोकेर बाँधेर कसरी?
त्यसलाई कसो छ भने यस्तोमा होइन, यहाँदेखि त नि राखेँ, किल्ला ठोकेर उठायो, यहाँबाट ठ्याक्कै यसो गरिदियो।
किल्ला किल्ला ठोकेर
अनि आफूले गऱ्यो गऱ्यो, ठ्याक्कै त्यसमा राखिदियो।
बेन्च प्रेस नै भएर गयो त्यो।
बेन्च प्रेस भइगयो। अब त्यस्तै गरेर चाहिँ नि त्यो गरियो। अब त्यही हिसाबले हुन त अब कुरा त धेरै छ यसको जिम मैले अब गरेको हिसाबले त कि। अनि त्यहाँ मैले घरमा गरिसकेपछि हाम्रो साथीभाइले भन्यो, होइन यार अलि खुल्ला ठाउँमा राख्नु न, ठिक छ। अनि त्यसलाई लिएर गएँ हामी घर पोखरीको त्यहाँ गोपाल मण्डली भन्ने ठाउँमा, सबै खुल्ला ठाउँ थियो त्यहाँ, फुलबारी होइन, त्यहाँ राम मन्दिर पनि थियो। अनि त्यहाँ हामी गर्थ्यौँ। अनि अफिसबाट पनि आयो, 5 बजे आयो, अब घरमा खासा खायो गयो त्यहीँ। अनि हामी त्यहाँ 3 जना हामी साथी कन्टिन्यू थियो। अनि हामी गरिसकेपछि हामी उसको जिउले नाप्ने, उसको बाइसेपले नाप्ने, अनि नाप्ने केले त भने त्यो पोराको तान्नु त पराल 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 यसो गऱ्यो, पराल नाप्यो, ट्वाक्क तोड्यो।
पराल,
अब तेरो ल्या त भन्यो। अनि उसको यसरी अनि अब कम्पिटिसन, ए तेरो म पनि यति बढी पाक म गर्छु, अनि फेरि गरेँ गरेँ अब मेरो नाप भन्यो। त्यसरी गरी हाम्रो कम्पिटिसन हुन्थ्यो।
कम्पिटिसन
अब त्यतिखेर त गर्नु त गरिन्थ्यो, अब गर्ने के। अनि हामी बगलमै गौशाला थियो। अनि गौशालामा गएर हामी दुध खाने पहिले भनिदिए हुन्थ्यो, ल है हामीलाई भनेर, अनि त्यसले राखिदिन्थ्यो। अनि त्यसले एउटा चाहिँ त्यहाँको म्यानेजरले चाहिँ हामीले सहयोग चाहिँ के गरेको भने, दाइ तपाईँ त्यहाँको यहीँ गौशालामा आउनुहोस् न, मेरो त्यो कोठा खाली त्यहीँ गर्नुहोस् भने तपाईँ दुध खानु पनि सजिलो हुन्छ, ल ठिकै छ। अनि गौशालाको एउटा कोठा खाली थियो, हामी त्यहीँ गर्थेँ। अनि उसले दुध के गर्थ्यो भने उसले गौशालाबाट दुध सबै दिइसकेपछि अनि हाम्रो लागि एउटा गाई राखिदिन्थ्यो त्यसले।
ए, गाई नै छुट्टै?
छुट्टै। अनि हामी अब एक्सर्साइज गर्न सक्थ्यौँ, अनि अलिक आराम गरेर जिउसिउ पुछ्थेँ, मुखसुख धुन्थेँ। अनि त्यसले ल दाइ अब म दुध लिएर आउँछु, एउटा बाल्टिनमा अनि उसले एकदम ताजा ताजा गाईको दुध, लिएर आउँथ्यो।
फ्रेस मिल्क
अनि हामीले ग्लासमा टन्न टन्न 2 ग्लास कति खानु पऱ्यो अब त्यही काँचै दुध हामी खान्थ्यौँ। अब त त्यतिखेर त अब अहिले पो यो प्रोटिन भन्छ, के के भन्छ, के के भन्छ आजकल होइन। अब त्यतिखेर त यही हो दुध, या चाहिँ हामीले बिहान नै चना फुलाइराख्थेँ, चना मिठा।
पहिलाको डायट त त्यही हुन्थ्यो। मैले पनि सुरु गर्दाखेरि सो मैले चाहिँ कहाँबाट सुरु गरेँ भनेपछि म पनि दुब्लो थिएँ, तपाईँलाई थाहा छ होइन, एकदमै दुब्लो थिएँ म, 47 किलो। अनि जहिले पनि हामीको फ्यामिली फङ्सनहरू जे पनि हुन्थ्यो नि, सबजना ग्यादर भएपछि अनि फुफूहरूले ए तेरो बाउ पनि यस्तै थियो, अनि त्यसपछि जिम गरेर अनि यस्तो भयो यस्तो भयो यस्तो भन्नुहुन्थ्यो कि स्टोरीहरू। अनि मैले पनि के के ट्राई गरेँ होइन, धेरै कुराहरू ट्राई गरेँ मोटाउनलाई। अब म पनि एकदम दुब्लो, साथीहरू भन्दा धेरै नै दुब्लो। अनि म पनि अब यस्तो जिम गर्छु भनेर चाहिँ होइन, अलिकता अलिकता मोटाउँ भन्ने काइन्ड अफ मात्र थियो। केही नभएपछि अनि लास्टमा ल म पनि जिम जोइन गरेँ हेरौँ न त भनेर भयो क्या। अनि अब बच्चादेखि तपाईँलाई अब एक्सर्साइज गरेको देखिरहेको होइन, अनि अलिअलि गर्थेँ पनि रनिङ यो त्यो, कहिले मैले जुडो गरेँ, कहिले के कहिले के, अलिअलि चाहिँ गरेर हुन्थ्यो। अनि त्यसपछि यो के अरे अब ल जिम ट्राई गरेर हेर्नु पऱ्यो जस्तो भयो क्या। अनि जिम गर्दाखेरि चाहिँ अनि त्यसपछि बल्ल त्यहाँबाट चाहिँ सुरु भएको हो क्या खासमा चाहिँ, ल वर्कआउट गर्नुपर्छ भनेर। अनि त्यतिखेर पनि तपाईँले त्यतिखेर यो मिठा चनाहरू खानुपर्छ, अनि त्यसपछि यो के अरे किसमिसहरू, त्यतिखेरको अब डायट नै त्यही हुन्थ्यो कि। अब अहिले जस्तो त याद थाहा हुँदैन होइन, अब अहिले भनेको प्रोटिनहरू छ, तर प्रोटिन भनेको पनि खासमा त्यही दुध नै हो कि, जुन दुध नर्मली हुन्छ त्यसमा पातलो र मोटो पार्ट हुन्छ नि त, फाटेपछि त्यो पातलो पार्टले नै बनाएको क्या वे प्रोटिन जुन अहिले खाइरहेको छ। सो डायट त्यस्तो चेन्ज भएको छैन यो कुराहरूमा चाहिँ, तर चाहिँ त्यो न्युट्रिसन लिने तरिका चेन्ज भएको हो, टेक्नोलोजी चेन्ज भएको, एडभान्स भएको हो भनौँ न एउटा वेले। सो अनि अनि त्यतिखेर भने त्यही चना मिठाहरू यसो यसोबाट स्टार्ट गरेँ कि मैले पनि। अनि बिस्तारै बिस्तारै बुझ्दै गएपछि अब एज भन्नाले अब एउटा त्यो एभ्रिथिङ एडभान्स भइरहेको थियो होइन, अनि त्यहाँबाट चाहिँ अझ अझ नयाँ कुरा थाहा हुँदै गएको। सो त्यो बेला भनेको डायट भनेको दुध अनि त्यही चनाहरू नै हो, अन्डाहरू के कसो थियो?
चना, अब अन्डा, अब अन्डा हामी के गर्थ्यौँ भने दुधलाई हामी पकाउँथेँ अनि गिलासमा राख्थेँ। अनि अब आजकल जस्तो यो हाम्रो के भन्छ फर्मी अन्डा भन्दैन थियो, यो थिएन। देहाती कुखुरा थियो के, घरमा पालेको कुखुरा,
ए हाम्रै घरमा?
आफ्नै घरमा थियो। आफ्नो नभएपछि अन्त यत्रो सानो सानो अन्डा, अनि के त्यो अन्डालाई फोड्यो। त्यतिखेर हामी के गर्थ्यौँ, जुन सेतो भाग छ नि फालिदिन्थ्यौँ, फालिदियो मतलब कचरमा हालिदिन्थ्यो, पहेँलो भागलाई राखेर खुब घोट्थेँ, त्यही खान्थेँ।
ए ए अँ ठ्याक्क उल्टा। अँ अहिले भन्दा।
अनि त्यो सेतो भागहरू चाहिँ नि बहिनीहरूले हामी खान्थेनौँ त्यसरी। त्यसैको जम्मा डाइट हाम्रो त्यति नै थियो होइन। अब बढी से बढी म खान्थेँ फलफुल त मलाई खुब मनपर्ने, त्यसमा पनि अझ केरा। अब अफिसमा काम गर्दाखेरि पनि जब टिफिन थियो अनि म जेनरल के खान्थेन, बस फलफुलको दोकानमा गयो, आधा दर्जन खानु पऱ्यो कि एक दर्जन खानु पऱ्यो, केरा खायो अनि यहाँ एउटा दुईवटा सेउ काटिदियो।
एक दर्जन केरा खाइदिने।
त्यसले म गएपछि त्यहाँ मेरो लागि अलग राखिदिया हुन्छ क्या। म जानेपछि एउटै दोकानमा खान्थेँ, त्यो पनि घर छेउकै मान्छे हो। अनि त्यहीँ गएर चाहिँ केरा र चाहिँ सेउ खान्थेँ, जान्थेँ। अब एक्सर्साइज गरिसकेपछि अब खाना चाहिँ खुब रुच्ने, खाना चाहिँ खुब रुच्ने। त्यसमा पनि खानामा पनि घिउ चाहिँ मलाई खुब मनपर्ने, दुध दही घिउ। अनि आमाहरूले अब मैले एक्सर्साइज गरेको हेरेर अब डाइट दिनुपर्छ भनेर अनि यति यति जाने घिउ हालिदिनुहुन्थ्यो। अनि त्यो घिउमा चाहिँ खाना पनि यति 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 खाइन्थ्यो। त्यति खाएर अफिसमा गएपछि 12 बज्दा बज्दै भोक लागिहाल्थ्यो। अब भोक लागेपछि के गर्ने, अब हाम्रो ब्याङ्कको बरन्डामै एउटा चिया पसल थियो, अनि उसले चाहिँ नि घिउ निकाल्थ्यो कि, अनि त्यसको लागि तर ग्लासमा राख्थ्यो। अनि मैले एक दिन हेरेँ, मैले त्यो तर दिएँ भनेर, अनि एक ग्लास तर अनि 4-5वटा पाउरोटी त्यो खान्थेँ। अनि त्यहाँ भोलिदेखि मैले ल रोज मलाई हालिदिएँ अब। अनि उसले मलाई त्यो दुधबाट तर झिकेर अनि राखिदिन्थ्यो, अनि त्यही खाइन्थ्यो दिउँसो। अनि गएर त्यही फल अब नास्तामा अब जे जसो छ धेरै जसो म फलफुलै खान्थेँ। त्यहाँबाट फेरि म घर जान्थेँ, घरमा फेरि अझ नास्ता गर्थेँ। अनि त्यो नास्ता गरिसकेपछि 5 देखि 5:30 बजीसम्म हामी त्यहाँ पुगिहाल्थ्यौँ।
एक्सर्साइज गर्नु ठाउँ।
आफ्नो एक्सर्साइज गर्ने ठाउँमा।
सो दिनमा एकचोटि गर्नुहुन्थ्यो कि दुईचोटि? एकचोटि बेलुका?
दिनमा जस्तो कि अब घरभन्दा बाहिर लगिसकेपछि त बेलुका मात्रै भयो।
अँ
अब पहिले चाहिँ नि म घरमा दुई टाइम गर्थेँ।
2-2 घन्टा?
2 घन्टा।
ए
बिहानै चाहिँ 6 बजे त्यो कोठाभित्र छिरेपछि एकचोटि 8 बजे 8:30 बजे आउँथ्यौँ। अनि त्यसमा नुहाइधुवाइकन अनि अफिस जानु तयार हुन्थेँ। अनि अफिसबाट आएर भए पनि नास्ता गरेर फेरि त्यहीँ जान्थ्यौँ, फेरि एक्सर्साइज गर्थ्यौँ, 2-2 घन्टा त्यति गर्थ्यौँ। अनि पछि हुँदा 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 अनि साँझ मात्रै अब बाहिर लगेपछि अब बिहान अब कहिलेकाहीँ त फुर्सद छ, शनिबारको दिन फुर्सद छ भने बेलुका पनि बिहान पनि गइन्थ्यो अनि बेलुका पनि गइन्थ्यो।
एकचोटि।
त्यसरी नै हामी एक्सर्साइज खुब गर्थ्यौँ होइन। अब यसमा पनि अझ हुन त मैले पनि जुडो कराटे नखेले होइन, त्यो बेला पनि खेलेकै थियौँ। तर त्यतिखेर कसो थियो भने पाबन्दी थियो।
किन?
किन भनेपछि त्यतिखेर यो जुडो कराटे भने चाहिँ पुलिस र आर्मी बाहेक कसैले खेल्न नपाउने, सिक्नै नपाउने, न क्लास थियो न केही थियो, केही पनि थिएन।
ए अँ
अनि हामी ग्रुपमध्ये एकजना चाहिँ त्यसलाई आउँथ्यो, नाम त मैले बिर्सेँ होइन, त्यसलाई आउँथ्यो। अनि त्यसैलाई हामीले ल सिका। अनि जस्तै कि अब त्यहाँ गहवामा पहिला त्यहाँबाट वीरगन्जमा त रेल चल्थ्यो, रेल चल्थ्यो, रक्सौलबाट चाहिँ अमलेखगन्जसम्म चल्थ्यो, ठिक छ।
ए हो र? अँ अँ
अहिले गहवामा जहाँ हामी 3 नम्बर रोड भन्छौँ होइन, अब त्यहाँ पहिला रोड छ, पहिला त्यहाँ लिकको लाइन थियो।
ए अँ त्यहाँतिर मलाई सानोमा हुँदाखेरि पनि याद छ लाइनहरू थियो जस्तो लाग्यो हाम्रो त्यो मामाहरूको घरको पछाडितिर होइन?
पछाडि ठ्याक्कै।
अँ हो।
अनि त्यो लिकको उता एउटा चाहिँ चुना गोदाम थियो कि, ठुलो गोदाम थियो। अनि त्यही हामी एक्सर्साइज पनि गर्थ्यौँ, अनि त्यो पनि हामीले प्र्याक्टिस पनि गर्थ्यौँ जुडो कराटेको। अनि त्यहाँ चाहिँ एकजना थियो केटा, त्यो पनि आउँथ्यो कि। अनि त्यहाँ त्यत्रो साथीमध्ये होइन उसले चाहिँ नि मलाई चाहिँ खुब मान्थ्यो। जब एक्सर्साइज गर्थेँ अनि उसलाई मैले भन्छ तेल लिएर अनि उसले चाहिँ खाने तेल मेरो जिउमा खुब मल थियो एकदम जिउमा आनन्दले। अनि त्यहाँ इनार पनि थियो, अनि उसले पानी पनि तानिदिन्थ्यो, अनि बस खनाइदिन्थ्यो, नुहाउँथेँ। अब यसरी गरेर हुन त अब धेरै ठाउँ ठाउँमा चाहिँ हामी गऱ्यौँ, किन अब स्पोर्ट चेन्ज गरेर जहाँ जहाँ गाह्रो हुँदै गयो त्यो चेन्ज चेन्ज गर्दै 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 अनि लास्टमा चाहिँ हामी त्यही घरेर पोखरीमा चाहिँ त्यहाँ गोपाल मण्डलीमा चाहिँ त्यहाँ गएर चाहिँ सुरु गऱ्यौँ। अनि त्यसपछि चाहिँ केही दिन मैले अब त्यहाँ पनि साथीभाइ नगरेर फेरि घरमा ल्याएँ, अनि घरमा फेरि सुरु गरेँ। अनि एकजना साथीले भने, एकजना साथीले के भन्यो भने, ए यार दिएन म त नि घरमा गर्छु। केही दिन म रेस्ट लिएको थिएँ, मैले त्यो गर्नु त गरेको थिएन। अनि मैले ठिकै छ त दिएर पठाएँ। अनि 2-4-6 महिनापछि मैले भने त्यही अब गर्छु। त्यो उसले के गर्दैछ भनेपछि अब उसले लड्नु पर्थ्यो चुनाव वडा अध्यक्षको, अब क्लबको ठिटा चाहियो नि त, उसले त्यो क्लबलाई दान दिदियो ल जा त्यो ठिटा हातमा लिनुलाई। पछि त सोधेँ त मैले त त्यो त क्लबलाई दान दिइदिएँ मैले त, अब के भन्ने लिएर आ भने, कहाँ यार मेरो अब चुनावमा आउँदैछ, अब उसलाई दिइसकेपछि फेरि म लिउँ, मलाई फेरि अप्ठ्यारो पर्छ, त्यति त्यति त्यत्तिकै त्यो गर्ने हराएर गयो। अनि त्यसपछि चाहिँ अनि मैले रनिङ, जगिङ, वाकिङ यो सब गर्दै गएँ। धेरै पछि अनि तँलाई नै मैले एकचोटि वीरगन्ज स्विमिङ पुल ठिक
हो
त्यसलाई म गएको थिएँ, अनि तैँले त्यहाँ गर्दै थिइस् होइन, अनि त्यहाँबाट फेरि मेरो जिम चाहिँ सुरु भयो।
होइन यस्तो हो, मैले चाहिँ अब 11 वर्ष हुन लाग्यो है अब यो जनवरीमा चाहिँ।
त्यो पाला
अनि त्यतिखेर म जिम खोज्दै गएको थिएँ, त्यहाँतिर I think एउटा कि दुईवटा मात्र जिम थियो, एउटा त्यो स्विमिङ पुल, एउटा स्विमिङ पुलको बाहिरतिर कतातिर थियो कि एउटा सानो चाहिँ, तर स्विमिङ पुलमा चाहिँ अलिकता राम्रो थियो भनौँ न, मसिनहरू थियो यताउति।
एडभान्स थियो त्यो।
अनि त्यहाँ जोइन गरेको सुरुमा तपाईँले गराइदिएको होइन, मैले त्यहाँ गर्ने भनेर भनेँ, अनि त्यहाँ गऱ्यो।
हो
अनि त्यसपछि म यहाँ आइसकेपछि यहाँ आएँ, यहाँ कन्टिन्यू गरेँ। अनि म I think बिदा सिदामा के को बेलामा आएको थिएँ फेरि वीरगन्ज हो। अनि त्यतिखेर मैले तपाईँले लिएर गएको, अनि त्यहाँबाट कन्टिन्यू गर्नुभयो तपाईँले। तर भइसक्यो नि कति धेरै भयो नि, 10 वर्ष 7-8 वर्ष त भयो होला ल, भएन र?
त्यो मेरोभन्दा त्यो बेला त 15 वर्षभन्दा कम थिएन, किन भनेपछि
हो र? मैले जिम गरेर 11 वर्ष भयो।
63 साल होइन, 63 65 65 66 सालको
होइन होइन, 9-10 वर्ष चाहिँ भयो होइन, किनभने मैले जिम गरेर आएको 11 वर्ष भयो। हामीले टिपिडब्लु खोलेको 7 वर्ष भइसक्यो, भनेपछि 7 र 11को बिचमा हो। मैले जिम सुरु गरेको 1-2 वर्ष जस्तो पछि हो क्या। सो झन्डै झन्डै भनौँ न 9 वर्ष भयो होला मानौँ न।
राख्नु झन्डै त्यस्तै।
अँ हो। अनि त्यहाँबाट स्टार्ट फेरि गर्नुभएको होइन त? अनि त्यहाँबाट कन्टिन्यू गरेँ।
त्यहाँबाट चाहिँ नि अब कन्टिन्यू त्यहीँ वीरगन्जमा त्यहीँ गऱ्यो। त्यसपछि वीरगन्जमा एउटा हाम्रो के भन्छ मेन रोडमा होइन, त्यहाँ एउटा जिम थियो, वीरेन्द्रको जिम। अनि त्यही वीरेन्द्रको जिममा जाने अनि गइयो, अनि त्यहीँको त्यहाँ गरियो गरियो गरियो, त्यहाँ त कन्टिन्यू।
अनि त्यसपछि यहाँ आउनुभयो।
अनि त्यसपछि यहाँ आइसकेपछि यहाँ त तिमी सबैलाई थाहा भएको छ मेरो यहाँ कन्टिन्युटी नै छ।
अँ अँ अँ
अनि यसरी नै चाहिँ नि जिमको यात्रा मेरो सुरु भयो र अहिलेसम्म चल्दैछ। यही हिसाबले म साथीभाइलाई पनि भन्छु उमेर यही हो मेरो आफ्नो, किन यत्रो वर्षको जिमको अनुभवमा मलाई के लाग्छ भनेपछि अब उमेर हुँदाखेरि मान्छेले चाहिँ विभिन्न चाहिँ सोच हुन्छ होइन, कि आफ्नो बडी देखाउँ यो देखाउँ, त्यो हिसाबले मान्छेलाई लाग्छ के। किनभने मैले त्यो उमेर एउटा पार गरिसकेको रहेछ भने अब अहिलेको अवस्थामा म भन्छु वास्तवमा जिम गर्ने यही बेला हो, मतलब 50 वर्षपछि। किनभने त्यस बेला हाम्रो जिउको मसल्स चाहिँ लुज भइसकेको हुन्छ होइन, छाला हल्का छोडिसकेको हुन्छ, बोनको डेन्सिटी बिस्तारै डाउन हुँदै जान्छ होइन।
हो, यो चाहिँ हो एकदमै।
अनि यसले गर्दा कहिले जिउ दुख्ने, कम्मर दुख्ने, मान्छेको अनुहारमा चाहिँ अलिकति चाहिँ मतलब अन्यारोपन, त्यति उज्यालो नहुने, त्यो सब देखिन्छ। किन मैले पनि आफ्नो भएका उमेरका मान्छेलाई हेर्छु होइन, अब मैले कसैले आफ्नो उमेर भन्छु मान्छे पत्याउँदैन, उसले भन्छ त मजाक गर्नु, अनि त्यो बेला मजाक गर्छ ल मेरो लाइसेन्स हेर, अब लाइसेन्समा डेट अफ बर्थ लेखा हुन्छ नि त होइन। अब हेरेपछि मान्छे चाहिँ कतै जिब्रो काट्छ, ए अङ्कल तपाईँ यस्तो भनेर भने। अब त्यतिखेर वीरगन्जमा त एउटा भने एकजना जस्तै कि भने अब जस्तै सेलिब्रिटी जस्तै म जिममा गएको त नयाँ नयाँ मान्छेहरू मसँग त फोटो खिचाउँथ्यो सेल्फी लिएर, ए अङ्कल तपाईँसँग मैले यो त मेरो याददास हुन्छ, यो चाहिँ मेरो यादगार हो, तपाईँ जस्तो मान्छेसँग मैले जिम गरिरहेको छु होइन, यो चाहिँ मेरो लागि हौसलाको कुरो हो क्या। तपाईँलाई हेरेरै म कुनै दिन 2-4 दिन म जिम जाँदिनँ, अनि त्यसपछि जान्छु त सबैजना आएर मलाई कराउँछ, तपाईँ यहाँ नआएपछि मलाई चाहिँ जिम गर्नु मनै लाग्दैन, किन तपाईँलाई हेरेरै मैले गर्छु कि तपाईँ यो उमेरमा एउटा जिममा आएर 2 घन्टा बिताउनु पनि ठुलो कुरो हो। तपाईँ जस्तो मान्छेले त्यहाँ जिममा 2 घन्टा बिताउँछ भने हामी त भर्खर यङ छु होइन, त्यो पनि फेरि हामी यङ हुँदैमा तपाईँको हाराहारी गर्न सक्दैनौँ हामी भनेर चाहिँ नि उनीहरूले भन्थ्यो। अनि त्यही तिनीहरूलाई पनि मैले अब बुझी जाने बुझेका टिप्सहरू दिन्थेँ। अब अहिले पनि यहीँ जिममा पनि कहिलेकाहीँ म जान्दिनँ, जस्तै अहिले म जाडो भएको हुनाले म बेलुका गइरहेको छु होइन, बिहान गएको छैन। अस्ति एकचोटि बिहान गएको थिएँ, त्यहाँ अब जो पहिलेदेखि बिहान आउँथेँ अनि सबैले आएर मलाई कराउला, ए अङ्कल तपाईँ चाहिँ जिममै आउनु भएन, तपाईँ सधैँ हेर्छु छैन। अनि मलाई अब हामीलाई पनि गाह्रो छ, तपाईँले पछि कमसेकम तपाईँलाई गरेको हेरेर पनि मलाई आज गर्नु मन नलागे पनि तपाईँ हेरेर म गरिलिन्थेँ होइन। यसो मैले भन्थेँ होइन, जाडो भएको म बेलुका आउँछु, ए हो कहिले जाने अब कहिले कुमारपाटी कहिले बानेश्वर कहिले यसरी चाहिँ गइरहेको हुन्छु। अन्त त्यस्तै हिसाबले चाहिँ गर्दै जानु नै जाने। म त भन्छु अहिलेको युवालाई कि पहिले थियो बडी बिल्डिङ थियो, एकदम मसल्स बनाउने, अब अहिले त बडी बिल्डिङको बेला होइन, अब कसरी आफूलाई फिट हुने, यही बेलादेखि गर्दै गयो भनेपछि चाहे कुनै रूपमा तर चाहिँ आफूले जिममा पनि गर्न सकिनँ भनेपछि पनि फिजिकल एक्टिभिटिज केही न केहीमा गरिराख्नुपर्छ त्यो। अनि गर्दाखेरि कसो भने हाम्रो जस्तो उमेरमा पनि अलिकति चाहिँ केही नभए पनि अलि अब उमेर त उमेर नै हो होइन, तर शारीरिक रूपमा चाहिँ अलिक फिट देखिन्छ कि, नत्र त यत्रो ठुलो पेट भएको होइन, यत्रो चाहिँ ठुल्ठुलो चाहिँ जिउ भएको त्यो हुनु राम्रो भएन, हुनु हुन्छ।
बिरामी पनि हुन्छ त्योबाट बेसी।
अनि हुनु त बिरामी त अब त्यस्तै हो, कोही न कोही त अब जति होइन जति बलियो मान्छे पनि बिरामी हुनु त्यो स्वाभाविक कुरो हो। तर पनि यसले गर्दा बिरामी होइन भन्ने मनमा लाग्छ के, म चाहिँ आफूलाई स्ट्रङ हुन्छु भने चाहिँ नि स्ट्रङ छु जस्तो चाहिँ आफूलाई चाहिँ अनि भान हुन्थ्यो कि।
अलिक कम हुन्छ बिरामी हुने रेट होइन? अनि प्लस अब यो जिउ दुख्ने, यो दुख्ने, त्यो यस एजसँग दुख्ने, कहाँ कहाँ दुख्नेहरू बढ्छ नि त, त्यो पनि म्यानेज गर्छ यसले कति चाहिँ।
गर्छ, धेरै गर्छ, धेरै गर्छ होइन। अब उमेरले त अलिअलि त मेरो पनि भन्नु अब अलिअलि दुख्छ होइन, तर पनि चाहिँ नि जिम गइरह्यो भनेपछि त्यो दुखाइ कम हुन्छ। पहिला मेरो घुँडाहरू दुख्थ्यो होइन, अब जिममा गएदेखि जस्तै लेग प्रेस होइन यिनीहरू गरेपछि अलिकति चाहिँ नि पहिलेभन्दा धेरै कम छ दुख्ने, नत्र त मलाई बसेपछि उठ्न गाह्रो हुन्थ्यो। अलि सायद अलि त्यस्तो चाहिँ नि अवस्था चाहिँ नि छैन, कम छ।
कम्मर दुख्नेहरू त्यस्तो भएछ तपाईँ पहिला?
अब कम्मर दुख्ने त पहिले जस्तो कम छ। त कम्मरको एक्सर्साइज मैले पनि अब 1 घन्टा म घरमै पहिला गरेर जान्छु, त्यो कम्मरको एक्सर्साइज गर्छु, त्यो सब चिज यो सब गरेर चाहिँ नि म अनि जिम निस्किन्छु।
स्ट्रेचिङहरू सबै, योगा।
अनि जिममा पनि गएर धेरै त होइन 10-15 मिनट चाहिँ नि वार्मअप चाहिँ नि गर्छु। अनि त्यसपछि जिम गरिसकेपछि त्यसै 15-20 मिनट स्ट्रेचिङ गर्छु। अनि त्यसपछि बल्ल नै सकिन्छ। अनि एकछिन बस्यो गयो, अनि एकछिन गफसफ गऱ्यो, त्यही त नि।
पुलअपहरू पनि गर्नुहुन्छ तपाईँ?
पुलअप आजकल म 2-3 चोटि गर्छु त थाकिहाल्छु, गर्दै सक्दिनँ क्या। पहिला चाहिँ नि म गर्थेँ, 2-3 चोटि गर्छु, त्यो पनि मैले गर्छु।
यो दुई तिन चाहिँ सक्नुहुन्छ। एक दुई वर्ष जस्तो अगाडितिर तपाईँले गर्नुहुन्थ्यो कि पुलअप्सहरू? मलाई याद छ 7-8 चोटि गर्नुहुन्थ्यो, 8-9 8-10 चोटि गर्नु सक्नुहुन्थ्यो पुलअप्सहरू।
हो
अनि त्यो त्यतिखेर पनि अब अहिले पनि दुई तिन गर्नु सक्नु भने पनि जस खत्रै हो।
गरिन्छ। अनि त्यो पुलअप अब अलिक गर्दा कस्तो हुन्छ भने अब गरेपछि चाहिँ नि अलिकता चाहिँ आफूलाई कस्तो छ जिउ थाके जस्तो हुन्छ कि, किन पुरा शरीरको भार त्यो हातमा आउँछ नि।
हो।
अब हातमा आएर फेरि आफूलाई त्यो जिउले माथि तान्नुपर्ने हुन्छ। अब यसो त्यसमा बढी चाहिँ फोकस हातमा हुन्छ, हात दुख्छ। अनि अब यसो गर्दा म हतपति जाने गर्नु चाहिँ मन लाग्दैन, कहिलेकाहीँ मन लाग्छ भने गरिदिन्छु, न त पहिला जस्तो चाहिँ नि रेगुलर चाहिँ म गर्दिनँ त्यो त्यसरी।
अनि प्रोटिन पनि खानुहुन्छ अलिअलि के छ?
होइन?
प्रोटिन चाहिँ नि म खाइरहेको छु।
हो, त्यो कतिजना मान्छेको कस्तो छ भनेपछि बिलिफ, अब हुन त अहिले धेरै चेन्ज भइसक्यो, तर पहिला प्रोटिन भनेको औषधि सोच्थ्यो क्या। खासमा प्रोटिन बनेको भनेको त दुधबाट हो, होइन? अनि त्यसपछि खानु हुने खानु नहुने काइन्ड अफ औषधिको हिसाबले सोच्थ्यो। अब नक्कली ब्रान्ड पऱ्यो भने, नराम्रो क्वालिटीको पऱ्यो भने जे पनि नराम्रो हो। तर खासमा भनेको त अब एक्सर्साइज गरेपछि त कहीँ न कहीँबाट त न्युट्रिसन त पुऱ्याउनु पऱ्यो कि खाना खानु पऱ्यो कि भने प्रोटिनबाट पुऱ्याउनु पऱ्यो कि भने कहीँ न कहीँबाट पुऱ्याउनु पऱ्यो, नभए झन् बिरामी भइन्छ, होइन? त्यो चाहिँ कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही नि। अनि हामीले त भन न, अब अहिले पनि अब तेरो मम्मीले के गर्छ, जस्तै चना भटमास होइन, मकै अनि चामल, यो गेडागुडी 6-7 किसिमको राखेर भुटेर राखेर झन् त्यसलाई एकदम सत्तु मिक्सीमा राखेर माइन्छ।
Homemade protein.
Homemade protein. अनि त्यो हुन्जेलसम्म त्यही खाएर चाहिँ म जिम जान्थेँ। धेरै पनि होइन, 2 चम्चा लिएपछि पुगिहाल्छ, त्यहाँ पानी राखेपछि त हाफ बल भइहाल्थ्यो। त्यसरी चाहिँ त्यो हुन्जेलसम्म त्यसै गर्थेँ होइन। अब कहिलेकाहीँ त्यो सकिन्छ, अनि त्यही हो यो पिनट बटर चाहे रोटी छ भने म त अझ झन् भन्छु, रोटीमा राखेर खानु अझ बेटर छ त्यसलाई क्या, अझ राम्रो। बस एउटा रोटीमा चट्ट लगायो, खायो, गयो जिममा गयो, एक कप कफी खायो, त्यसपछि अनि आफ्नो वर्कआउट चाहिँ सुरु गर्छु।
अनि के अरे पहिला पहिलाको जमानामा बडी बनाएर झगडा गर्नुहुन्थ्यो?
ओहो, त्यहाँबाट अहिले ठिक्क सम्झाइस्।
हो।
त्यतिखेर मैले बिर्सिनै नसकिने दुईवटा घटना छ। त्यतिखेर हामी त एउटा हाम्रो एउटा ग्रुप ग्याङै भनौँ न, 6-7 जना थियो। अब जिम गरिसकेपछि त कलापिटु कलापिटु हुने के होइन, यसो मसल यस्तो यस्तो हुन्थ्यो होइन। अब हामीले त्यतिखेर अब यो नाम त थाहा थिएन होइन। अनि अब अहिले पो 6 प्याक 8 प्याक भन्थ्यो, अनि हाम्रो पनि थियो यहाँ। अनि सबैले के हो रे पेटमा त्यो गुच्चा जस्तो निस्किएको छ भन्थ्यो क्या, होइन। अब हामीलाई त थाहा थिएन। अनि हामीले यहाँ निस्किन्थ्यो। अब हामी त यसो गरेर हिँड्नै नसक्ने, यसरी यो चाहिँ नि पछाडि यो यहाँ उसलाई विङ्स भन्थ्यो होइन।
विङ्स भन्थ्यो।
अनि हिँड्दाखेरि त्यहाँ टचै नहुने, यसो गरेर हिँड्नु पर्थ्यो। अनि मान्छेले भन्थ्यो यसले मलाई जिस्काइरहेछ होइन। अब यस्तो हुन्थ्यो। अनि त्यतिखेर चाहिँ भन अब मलाई अहिले पनि एउटा कुरो याद छ, टेलर मास्टरले भनेको कुरो त्यो पनि म बिर्सिँदिनँ क्या। त्यो म प्यान्ट सिउनु जान्थेँ र सर्ट सिउनु जान्थेँ। अब मेरो कम्मर नाप्थ्यो 24देखि 25, अनि छाती नाप्थ्यो 36 37। अनि कराउँछ भन्थ्यो कि तपाईँलाई चाहिँ यो मतलब केटीको जस्तो कम्मर बनाएको, यस्तो के पातलो कम्मर हुन्छ, लोग्ने मान्छे त मोटो हुन्छ। हामीलाई याद छ र तर सुनेको थिएँ कि छाती र कम्मरको मिनिमम 10 इन्चीको चाहिँ फरक हुनुपर्छ। कहाँ 10 इन्चीको फरक हुनुपर्छ भन्थ्यो। अनि त्यही अनुसारले कम्मर त पातलो हुन्थ्यो, अनि छाती त ठुलो हुन्थ्यो। अनि अब घरमा पनि आमालाई गाली दिन्थ्यो मलाई हेरेर, छाती हेरेर, हे के कत्रो कत्रो यो राम्रो भएन सुहाएन भनौँ। अब त्यो आफ्नो हातको कुरो त होइन त त्यो। अब एक्सर्साइज गरेपछि त्यो जेनरल कुरो सबैको हुने नै हो त्यो होइन। अब त्यस्तो हुँदैन थियो। अनि हामीले के गर्थ्यौँ त्यसै गरेर एकदम कलरफुल गन्जी हुन्थ्यो, चौडा पट्टाको गन्जी, चट्ट लगा प्यान्ट लगायो, माथि सर्ट नलगाउने,
बडी देखाउनु पऱ्यो नि त।
अब उमेर थियो नि त होइन।
हो नि।
अनि चट्ट लगाएर हिँड्थ्यो। अब कति साथीभाइले के गर्थ्यो, चट्ट आफ्नो सर्ट खोलिदिन्थ्यो, कम्मरमा बाँधिदिन्थ्यो। अनि हामी वीरगन्ज रोडमा गयो, सबैले हेरिरहेको हुन्थ्यो कि हामीलाई। अनि हामी दङ्ग, अनि त्यस गरी अनि मारपिट गर्न म अगाडि फेरि होइन, कहाँ कोसँग न्यु खोज्ने, कसको न्यु खोज्ने हुन्थ्यो। म त न्यु खोज्थेन। त्यही मध्ये कोही कोही छ त्यस्तै झगडा गर्ने, आफू पनि त्यहाँ मुसियो। अब एकचोटि कस्तो भयो भने चाहिँ हामीले पहिला एउटा घटना कस्तो छ भनेपछि दार्जिलिङका केही कलाकारहरू अनि देउराली रुन्छ, यो नाटक म बिर्सिँदैन, अनि देउराली रुन्छ भन्ने एउटा नाटक थियो। वीरगन्ज टाउन हलमा त्यो नाटक चलिरहेको थियो। अनि हामी जान्थ्यौँ। अब त्यहाँ त हामीसँग टिकटै लिन्थेन कसैले पनि, न सिनेमामा लिन्थ्यो न कहीँ लिन्थ्यो।
डराएर
गएँ, एक दुईचोटि हेरेँ। अनि त्यसपछि एउटा साथीले भन्यो, ए यार मलाई पनि हेर्नु छ हिँड्न भनिदिएँ भनेर, ल हिँड। गएँ, मैले भनिदिएँ यो मेरो साथी हो, यसलाई त पसाइदिएँ। गयो हेऱ्यो। अब त्यहाँभित्र के घटना घट्यो त्यो थाहा, त्यसलाई गरेर भित्र राखेर म घर हिँडिहालेँ। लगभग लगभग रातिको 11-12 बजे म सुतिरहेको थिएँ। सुरेन दाई सुरेन दाई भन्ने मलाई बोलाउनु मान्छे त आएन, मैले सुनेँ, निन्द्रामा थिएँ, म बिउजिन चाहिँ सकिनँ। अनि भोलि बिहान 6 बजे एकजना घरमा आयो, हे हिजो राति त फलाना फलाना चाहिँ अनि देवराज ग्रुपलाई पिटिदियो भन्यो। हो, अनि ल हिँड भने घरमा कसैलाई नभनेको त्यहाँबाट त्योसँग हिँडेँ। अनि साथी कहाँ गएँ, के भयो भने उसले सब बताए, यस्तो भयो यस्तो यस्तो भयो। अनि त्यो साथीले पनि के गर्दा, अब मलाई के पनि भनी होइन कि मारपिट जाने गर्न जाने के जाने, जाउँ घुम्दै जाउँ भन्यो, ल त होइन। उनीहरू पुरै प्रि प्लान चाहिँ जिउमा चाहिँ चयन सयन डन्डा बन्डा फलामको डन्डा सब बोकेर यसो पछाडि पिठमा नान्चेको स्टिक सब बोक बाक गरेर राखेको रेडी, त्यहाँ मलाई थाहा थिएन। ल जाउँ त भनेर घुम्दै घुम्दै गएँ। अनि आदर्श नगरमा उनीहरू त्यहाँ एउटा पहिला त नि कैलाश होटल जो अहिले पनि छ, त्यहाँ बसेका थिए तिनीहरू होइन। उनीहरू खोजे, त्यहाँ थिएन। अनि मैले उसले भन्छ जाउँ न भेटघाट गरौँ, किन कसो सोधौँ भनेर, त्यहाँ थिएन। अनि हामी ल फर्किँदा बेलामा चाहिँ नि एकजना साथीले त्यो ग्रुपलाई चाहिँ नि एउटा चाहिँ नि वरै आदर्श नगरमै एउटा होटलमा नास्ता गर्दै देखेँ। अनि त्यसपछि यसो रुकेँ। अनि दुई तिनजना, म त बाहिरै थिएँ, दुई तिनजना भित्र पसे, कुरासुरा गरेँ। अनि कुरा अलिकता चाहिँ बाङ्गो पुरा सुरु भयो। अब हामी 7-8 जना देख्यो, उनी पनि अलिकता त्यहाँबाट जाने प्रयास गरे। अनि एकजना साथी जाने गेटमै खुट्टा राखेर यसरी बाटो छेकिरहेको थियो। तीमध्ये ती भनौँ अनि देवराज रुन्सो ग्रुपका एकजना सिगरेट खाइरहेको थिए। जाँदाखेरि अब कसरी उसको जिउमा अलिकता पोल्यो, अनि न्युज त्यही सुरु भयो कि मेरो जिउमा तैँले किन पोलिस्? उसले भनेको मैले पोलेको होइन, उसले भन्दैछ। बस त्यसैमा एकजनालाई एक सट हानिदिइहाल्यो त्यसलाई। अनि त्यहाँ चाहिँ त्यहाँ एउटा ठुलै झगडा भयो त्यहाँ, आज पुरा रोड सोड जाम भइगयो। त्यतिखेर चाहिँ नि वीरगन्जमा धुन भन्ने एउटा फिल्म चलिरहेको थियो, त्यो फिल्म पनि म बिर्सिँदैन। त्यही जग्गा धुनमा चाहिँ डेनीले चाहिँ रिसीले जुन प्लेट फाल्छ त्यही स्टाइलले होटलको सबै प्लेट ठ्याङ ढ्याङ हान्न सुरु गरे। एकजना त्यो यत्रो यत्रो ठुलो चाहिँ फलामको तावा थियो, तातो तावा, कसै त्यसले हाने, कसै चाहिँ दाउराको यति मोटो मोटो बन्डल थियो त्यसले हाने, कसै लट्ठी। त त्यो चाहिँ नहुनुपर्ने घटना चाहिँ थियो होइन। अब त्यसमा चाहिँ त्यो ग्रुप त्यहाँ थियो। त्यसपछि हामी घर हिँडेँ, घरमा कसैलाई पनि थाहा छैन। गएँ, नहाएँ उहाँ खानासाना खाएँ। आफू म त्यतिखेर ब्याङ्कमै काम गर्थेँ, ब्याङ्कमा गएँ। त्यसपछि चाहिँ एकजना साथीलाई चोट परेको रहेछ। अनि पछि हामी त्यसलाई त्यो चाहिँ अनि त्यसलाई हामीले भन्दै थियौँ, है हस्पिटल नलैजा, हस्पिटल लिएर गयो। अब अनि देवराज रुन्सो ती ग्रुपलाई त धेरै चोट लागेको, कसैको टाउको फुटेको थियो, कसले के गरेको थियो, जहाँ त्यसले देखेरहेछ। अनि त्यहाँ चाहिँ नि पुलिस आयो, सोधपुछ गर्यो तिनीहरूलाई को को थिए। अनि हाम्रो नाममा वारेन्ट पनि कट्यो। अनि त्यसपछि चाहिँ म ब्याङ्कमा थिएँ, जहाँ साथी आयो, ए तेरो नाममा त वारेन्ट छ भने मैले किन के को यस्तो छ, म त त्यहाँ छँदैछ नि त, मलाई के को वारेन्ट। तर पनि अब बच्चा त हिँड्नै पऱ्यो। अनि 2-4-5 दिन अनि त्यहाँ हाम्रो ग्रुपमा त एकजना प्रहरीको सिआइडी पनि थियो क्या। अनि उसले भन्यो, ए यार तेरो नाममा वारेन्ट छ होइन, तँ गइहाल, किनभने त मलाई खटाएको छ तिमीलाई पक्राउनलाई, किनभने उसलाई थाहा छ यो ग्रुपमा म पनि छु भनेर, गइहाल भन्यो। अनि हामी के गर्यौँ भने 5-7 दिन म त गाउँमा गएँ, गाउँमा गएर हप्ता दिनसम्म त्यहाँ बसेँ।
अनि त्यसपछि आएँ, सब सामसुममा भयो, तिनीहरू पनि गइसकेको थियो। त्यो एउटा चाहिँ घटना चाहिँ बहुत नमिठो घटना हो त्यो, किनभने त्यो एउटा चाहिँ अब समय सापेक्ष कसरी घटना घट्यो। अनि पछि हामीले जो साथीलाई पिटिया थियो होइन, त्योसँग कुरा गर्दाखेरि त्यसमा हुन त त्यसको गल्ती थिएन, पिटाइ त्यसले त तिनीहरूले पनि त्यसलाई नपिट्नु पर्ने हो। जुन त्यो रुममा 5-6 जना बसिरहेको थियो
फिल्म हलमा,
त्यो फिल्म होइन, त्यो नाटकमा
ए नाटकमा हो त्यो
बसिरहेको थियो। त्यहाँ एउटा सिन थियो अरे, जो कि चाहिँ बिहेको सिन थियो। त्यो कस्तो थियो भने अब बिहामा चाहिँ नि अब केटीहरूको चाहिँ नि बिहाको लागि आफ्नो आँगनमा त्यहाँ थियो। अनि जन्ती आउने सिन थियो, अनि जन्ती पनि आयो। अनि त्यहाँ उसको साथीको केटीहरूलाई चाहिँ हात देखाएर ऊ दुला ऊ दुला भनेर देखायो होइन। अब ती बदमास केटाहरू चाहिँ म म भनेर चाहिँ त्यहाँ जिस्काउन सुरु गर्यो।
ए
अनि त्यहाँ सुने कसरी चाहिँ सानो सानो ढुङ्गाले पनि हाने भनेर। अब त्यो त हाने हाने थाहा भएन, किनभने पछि हामीले त्यसको डाइरेक्टर चाहिँ मनबहादुर मुखिया, त्यो पनि नाम म बिर्सिँदैन, यत्रो वर्ष पुरानो भए पनि यो घटनाहरू अविस्मरणीय घटना हो यो। मनबहादुर मुखिया पछि त्योसँग हामीले गएर कुरा गऱ्यौँ, किनभने हामीले पछि त अनि बाहिरबाट मान्छे आएको मान्छे यसो गर्नु हुन्थेन, हाम्रो यो ठुलो गल्ती हो यो त, किनभने हाम्रो देशमा आएको छ होइन, हाम्रो जनतालाई सम्मान दिने ठाउँमा होइन हामीबाट कुटियो, त्यहीबाट हामी चाहिँ गए भेटिलियौँ भनेर भेट्न गएँ। अनि त्यहाँदेखि मैले भने, हामीले भने के भयो त यसो यसो भयो यसो गर्छ। अनि म त्यो साथीलाई पनि लिएर गएको थिएँ, मैले यो हो यो होइन। अनि तपाईँले जुन मान्छेले गर्यो त्यहाँ तपाईँले त पिट्नु त भएन। अब त्यो के नाटक हेरेर आइसकेपछि गेटमा खुट्टा राखेर झन् त्यसलाई चाहिँ जान दिएन, उनीहरूको मान्छे 4-5 जना समाते, त्यसलाई 2-4 थप्पड त्यहाँ लगाइदियो। अनि सुने मुताबिक त्यो त्यहाँ चाहिँ हेरेर जाने के बुढो मान्छे पनि थियो अरे। अनि त्यतिकै वीरगन्जकोमा त्यसलाई पिट्दाखेरि त्यो बुढो मान्छे के भने, केही वीरगन्जको लाछे मान्छेहरू तिम्रो मलाई के भन्छ लाज छैन, एउटा बाहिरको मान्छे हाम्रो मान्छे यस्तो पिटिरहेको छ, तिमीलाई के गर्न सक्ने भनेर चाहिँ त्यहाँ भन्यो अरे होइन। त्यसपछि त्यही क्रममा चाहिँ साथीले मलाई भन्यो, त्यो घटना चाहिँ त्यसरी चाहिँ अगाडि बढ्यो। त्यहाँ हामीले त्यसलाई त्यो मनबहादुर मुखियालाई सोद्धाको त्यसरी भन्यो। अनि त्यसपछि उसलाई भने ठिक छ, अब जसरी चाहिँ तपाईँ त ठम्याउनु त भएन, अब किन म त स्टेज पछाडि थिएँ होइन, एक्चुअली मैले पनि हेरेको थिएन। पछि सकिसकेपछि उसले हात यसो यसो देखाउँदा कि हामीले यही नै हो भनेर चाहिँ यो चाहिँ घटनाक्रम सुरु भयो। उसले ठिकै छ, हुन त हामी पनि गल्ती भएको, मेन गल्ती त तपाईँबाट भएको हो, ठिक छ, तपाईँ सही मान्छेले चाहिँ सही मान्छेलाई जुन गर्नुपर्ने होइन, या तपाईँलाई पिट्नुपर्ने हो या प्रहरीको के भन्छ यसलाई बुझाउनु पर्ने, जे गर्नुपर्ने तपाईँलाई गर्नु भएन, तर चाहिँ तपाईँले एउटा निर्दोष मान्छेलाई पिट्नुभयो। अब त्यस्तै किसिमले चाहिँ यो घटना घट्यो। अब यसलाई हामी बिर्सौँ होइन, जेसो तपाईँ नेपाली हो, हामी पनि नेपाली हौँ, भले देश अर्कै हो पनि हामी नेपाली भावना त रहन्छ भनेर हामी त्यसपछि हाँसात मिलाएर त्यो लास्ट डेमा बिचराको स्टेज हुने बिचरा के भने फेरि त्यो प्रोग्राम उनले चाहिँ बन्द चाहिँ गरेन, हात टुटे भए पनि प्लास्टर लगाएर भए पनि टाउको फुटे पनि टाउकोमा चाहिँ ब्यान्डेज लगाएर भए पनि तिनीहरूको जुन प्रोग्राम 10-12 दिनको प्रोग्राम थियो त्यो सकियाएर गयो। अन्तिम दिनमा हामीसँग भेटघाट गयौँ, हामी नि हाँसात मिलाएर बिदाई उदाई गऱ्यौँ। यो एउटा घटना चाहिँ नि अहिले बिर्स्न नसकिने घटना थियो यो हाम्रो घटनामध्ये। अर्को एउटा घटना कस्तो छ भनेपछि त्यो त्यति बेला पनि यहाँ होला आदर्श नगरमा सिनेमा हल थियो, याद छ कि छैन, अप्सरा हल।
नाम सुनेछु मैले। छ हो त्यो
होइन। अब हाम्रो बानी के छ भनेपछि फर्स्ट डे फर्स्ट सो शनिबार शनिबार दिन त हेर्नै पर्ने फिल्म। अनि हामी एक दिन दुई दिन अगाडि त्यहाँ म्यानेजरलाई भनिदिन्थ्यौँ, हामीलाई 12 बजेको फलाना रोको 10 टिकट 12 टिकट 15 टिकट राखिदिनु। अहिले उसले हामीलाई राखिदिन्थ्यो, हामी चाहिँ गयो अनि पैसा दियो, पहिले टिकट दिन्थ्यो, अनि हामी फिल्म हेर्नु जान्थ्यौँ। त्यो क्रममा हाम्रो ग्रुपमध्ये 3-4 जना ठेटा कसरी कसरी त्यो फिल्मको नाम, त्यो फिल्म नाम पनि म बिर्स्न सक्दैन, रङ्गा खुस फिल्म पनि खतरा।
फिल्म त्यस्तै मारपिटवाला फिल्म हेर्दै थिएँ कि एकछिन हलभित्र एकदम डङ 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 डुङ डुङ सुरु भयो, एकदम पिटे कतिले चाहिँ हलको झ्यालबाटै फालिदियो। मतलब बहुत नराम्रो त्यहाँ चाहिँ एउटा चाहिँ घटना त्यो घट्यो होइन। अनि त्यो अनुसारले पछि चाहिँ नि हामीले अब त्यहाँबाट फिल्म पनि चलेन, फिल्म पनि बन्द गरिदियो। त्यो मारपिट हुँदा फिल्म कसले चलाउँछ र होइन, तोडफोडहरू भयो भने डर। अनि त्यसपछि त्यहाँबाट गए। अब यस्तै यस्तै घटना अब क्रम त अब समयअनुसार त सुरु हुँदै गर्छ होइन। अब घटनाक्रम त धेरै छ, जस्तै कि अब हरेक अब त्यहाँ त्यतिखेर चाहिँ नि अब हाम्रो बेलामा फिल्म, प्रदर्शनी, नाटक, मतलब मनोरञ्जन गर्ने चिज यिनीहरू नै हो, सर्कस यिनीहरू नै हुन्थ्यो क्या।
सर्कस पहिला पहिला हुन्थ्यो सर्कस।
होइन, हुन्थ्यो। तर चाहिँ धेरै जस्तो झगडा हुने न्यु नै प्रदर्शनी, प्रदर्शनीमा गएर झगडा हुन्थ्यो। अब हाम्रो झगडा पनि कस्तो कस्तो हुन्थ्यो, बिर्ता, हामी पनि माइस्थान, गाभा, मिनाबजार, श्रीपुर, हामी एक गुट हुन्थ्यो क्या। अब बिर्ता एक्लै, अब झगडा हुन्थ्यो बिर्तीवालासँग सधैँ, हरेक झगडा भयो कोही न कोही बिर्तावालासँग कुनै कोही न्युमा झगडा हुन्थ्यो। अनि प्रदर्शनीमा पनि रमाइलो मेलामा एक दुईचोटि झगडा भयो होइन। त्यसपछि एकचोटि चाहिँ हामीले सुने, ए फलाना फलाना त तिमीहरूलाई पिट्छु भनेर चाहिँ आज अब चाहिँ हामी चाहिँ भित्र घुल्नै दिँदैन, यहीँ पिटेर भगाउँछु भन्यो। हो ल, आज जसै भए हेर्नु जाने, हामी पनि हेरौँ न। अनि हामी आफ्नो ग्रुप चाहिँ जम्मा गरेँ। अनि अब त्यतिखेर त भनिदिएको थिएँ। अनि उसले ए तपाईँ चिन्ता नगर्नु, हाम्रो लठैल छ, म पुरा लठैल त मगाइरहेको छु, कसरी झगडा हामीहरूलाई। अनि 100-150 जना लठैतहरू यहाँ मुसन्डो मुसन्डो लाठी लिएर एकदम चारैतिर छरिरहेको थियो। अनि हामी गयौँ, उसले बुझिगयो कि आज चाहिँ झगडा गरेपछि अब यिनीहरूलाई मलाई पिट्ने होला होइन, उनीहरूलाई पिट्छ हामीलाई त, उनीहरूले पिट्यो भने धुलो पिट्यो हुन्छ। अनि गएँ हामी त्यही प्रदर्शनीमा एक आध घन्टा, रातिको कुरो थियो, गर्मीको महिना जेन लाग्थ्यो त्यो। अनि यसरी चाहिँ नि हाम्रो चाहिँ नि भइरहन्थ्यो। यो त यस एउटा सामान्य घटना हुन त आज पनि यस्तै नघटना घटना त होइन, आज पनि हुन्छन्। तर त्यसखेरको समय अहिलेको समयमा अलिकति फरक छ कि होइन। हुन त अब अहिले पनि केटाकेटीलाई चाहिँ होइन जिउ बनाउँछु, अलिकति कसै मेरो पनि केही छ भन्ने किसिमको भावना त अहिले पनि हुन्छ। किन भनेपछि अब जिम गर्नु यसैको लागि त होइन, जिउ नबनाएर त कसरी हेर्ने त। अहिले पनि भावना त्यही हो, पहिले पनि भावना त्यस्तै थियो, तर खालि यसको स्वरूप मात्रै अलिक बदलिया हो। अलिकति यहाँ चाहिँ नयाँपन आधुनिकता देखिन्छ, त्यतिखेर पुरानोपन पुरानो आधुनिकता त त्यही त्यतिखेर त्यही नयाँ थियो क्या नभन्दाखेरि त।
हो।
अब यस्तै रूपले चाहिँ क्रम रूपमा चाहिँ चलिरहन्थ्यो। अब एकजना हामीले पिटेको मान्छे एकजना बिचरा डिएसपी पनि भयो।
हो।
त्यतिखेर अब त्यो झगडा पनि मलाई थाहा भएन, त्यो मलाई अहिलेसम्म थाहा छैन। त्यो साथीलाई अस्ति मैले भेटेँ, ए त्यो मलाई बता त त्यो मान्छे हामीले किन पिटेको, हिमालचल केबिनमा किन पिटेको, ए यार मलाई थाहा छैन, त्यो फलानासँग सोध भन्छ। अब तँलाई म त्यो सोध्नु छ।
अँ।
आज त्यो झगडा अब 30औँ वर्ष भइसक्यो होला, 25देखि 30 वर्ष पक्कै भयो त्यो। अब त्यो किन झगडा गर्यो त्यो मलाई अहिलेसम्म थाहा छैन। अब त्यसलाई मलाई पहिला सोध्नु छ त्यो मान्छेसँग, त्यो साथीसँग, किन त्यो मान्छेलाई किन पिटेको त्यो भनेर। हुन त त्यो मान्छे पनि अलिकति सो अलि ठुलो, अलि हाइट थियो, जिउसिउ पनि डम्मडुम्मो थियो, तर फोक्से जिउ थियो कि
कस्तो फोक्से जिउ भने?
हाम्रो टाइट थिएन, लुजुर लुजुर, तर यसो यसो गरेर हिँड्थ्यो कि।
ए अँ अँ।
अब के कारण थियो त्यो? अब त्यसरी चाहिँ त्यसलाई हिमाचल केबिनमा धेरै पिटिएको थियो। पिटेर त्यो अहिले हुँदा पछि डिएसपी पनि भयो, बिचरा मऱ्यो पनि। अनि त्यो अवस्थामा पनि अब त्यतिखेर म सायद घरमा भएको भए म पनि पिटाउँथेँ त्यहाँ। गरमको महिना थियो, अब खानासाना खाएर म मामा घर त नजिकै थियो होइन, मामा घरको छतमा बसेको छु।
हो।
अनि हाम्रो घर त माइस्थानदेखि अब लामै थियो, दुवैतिर ढोका थियो, त्यो ठुलो कम्पाउन्डै थियो। अनि त्यहाँ एक ग्रुप आयो त्यहाँ मिना बजारबाट, म हेर्दैछु यो ग्रुप के गर्न आयो, कहाँ आएर छ। अनि ढोका ढक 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 सुरेन दाई, ए सुरेन दाई भन्ने करायो, बोल्यो। म हेरिरहेछु। अनि त्यहाँबाट आमा आउनुभयो, सोध्यो खै उहाँ त ऊ त छैन बाहिर। होइन होइन, हिजो त्यही दिन जुन दिन घटना घटेको थियो त्यही राति ए उसले त हामीले त अघि साँझभरको भेटेको त्यो छँदै छैन भनेर चाहिँ नि तिनीहरूलाई त्यहाँबाट धपाए। आमा त बुझिगयो, यो पक्कै यसले बदमासी गरिरहेको छ, झगडा गरिरहेको छ। त्यसपछि म घरमा गएँ अनि आमाले सोध्नुभयो के भयो कसो भयो, भनेँ मैले यस्तो त भयो। अनि अब गाली खानु स्वाभाविकै कुरो हो नि, को चाहन्छ आफ्नो केटाकेटी झगडामा जाओस् होइन, भोलि उसको फ्युचर बिग्रोस् चाहँदा कसै चाहँदैन। अनि सम्झायो बुझायो, ठिकै छ त अब त्यो। अब त्यसरी गयो त्यो। अनि अर्को चाहिँ एउटा एकजना, उसको नाम पनि मेरै नामको थियो, उसलाई चाहिँ समातेर लिएर गयो, नाकबाट रगत आउने गरी पिटेको थियो त्यसलाई। अनि त्यतिखेर पनि अब वारेन्ट त हाम्रो नाम त्यतिखेर पनि कटेको थियो, तर जो व्यक्तिले पिटेको थियो त्यो अलिक माथिल्लो लेभलसम्म उसको पहुँच थियो, ऊ राणा खानदानकै थियो। अनि उसले माथि फोन गर्यो, उसले आइजिआईलाई फोन गरिदियो, अनि त्यो चाहिँ हाम्रो वारेन्ट सारेन्ट सब त्यहाँबाट हट्यो। त्यस्तै गरेर अब झगडा क्रम त धेरै छ, धेरै झगडा हुन्थ्यो हाम्रो त। अब कामदाम हुन्थेन, के गर्ने अब अफिसबाट आयो, मनोरञ्जनको साधन हुन्थेन मान्छेहरू, एउटा फिल्म त्यही हो। अनि बस यसो घुमेर निस्कियो, अनि कहीँ न कहीँ केही न केही सानोतिनो घटना भएपछि हात चलिहाल्थ्यो मान्छे। अब यसै हिसाबले चाहिँ ग्रुप फाइट भन्नु त्यसलाई, अब हामीले अब अहिलेको भाषामा भन्यो त्यहाँ मसल फाइट, मसल बनाएर फाइट गरे, मसल फाइट भने पनि भयो। त्यस हिसाबले चाहिँ नि झगडा हुन्थ्यो, नहुने होइन। तर मेरो आफ्नो हिसाब भनौँ भने मेरो आफ्नो हिसाबले कोहीसँग मैले झगडा गरेको चाहिँ छैन। झगडा मारपिटसँग सकभर अहिले पनि म दुई कदम पछाडि रहन्छु कि। अब ग्रुपमा गइसकेपछि भाग्न पनि मिलेन त्यहाँ, होइन। थाहा भएसम्म त भन्थेँ, ए हुँदैन भन्थेँ, सामसुम पनि पारिदिन्थेँ। अब थाहा नपाएर लगिन्छ, अब त्यो ग्रुपमा मिसेपछि कसरी भाग्नु, होइन। अब त्यस्तै यस हिसाबले चाहिँ भन्थ्यो। अब एउटा
त्यस्तै त्यस्तै अर्को इन्सिडेन्ट भनेको तपाईँ बसबाट छुटेको एकचोटि, त्यसको बारेमा पनि भन्नु।
ए अब बता यो कुरो पनि फेरि
यो त भन्नु पऱ्यो नि त, यो त कस्तो इन्ट्रेस्टिङ छ त।
यो त बिहेको कुरो थियो।
के भएको थियो?
हुन त त्यो पनि म बिर्सिँदैन कि आफ्नो बिहेको कुरो कसले बिर्सिन्छ र, होइन।
त्यही त हो।
अब यो सुनेपछि म सायद हेर्ने हाम्रो मित्रगणले पनि हाँस्छन् होला सायद है। मेरो बिहा त नेपालगञ्जमै भएको हो, होइन। बिहान हामी 4 बजे जन्तीको लागि निस्क्यौँ। अनि निस्किसकेपछि अनि हिँड्दै क्रममा एउटा कुस्मा भन्ने ठाउँ छ नेपालगञ्जको बाटोमा, बुटवलभन्दा अगाडि, सायद त्यो भालुवाङ भन्ने पनि अगाडि हो लाग्छ, कुस्मा भन्ने ठाउँमा चिया खाने भन्ने हामी गाडी रोक्यौँ। सबैजना बरियातीहरू पनि बसबाट ओर्ले, चिया सिया खाइयो, आधा घन्टा यसरी बिताइयो त्यहीँ, किन लामो रुट थियो। अब बिहान 4 बजी हिँडेको गाडी बेलुका 7 बजी 8 बजी पुग्थ्यो, 6 बजी यस्तै। अनि आधा घन्टा बितिसकेपछि अब मैले अब भनौँ न अब पिसाब गर्नु परेर होइन एउटा छेउमा गएँ। म पिसाब गर्दै थिएँ त बसमा पछि हिँडेँ, बस त बस मलाई छोडेर हिँड्थेँ।
दुला छोडेर।
अनि पछि चाहिँ म आएर अब बस त धेरै टाढा हिँडिसकेको थियो।
कसरी थाहा नपाएको त त्यत्रो टाढा हिँड्दाखेरि पनि?
होइन अब कस्तो छ भने अब त्यहाँ कमसेकम मान्छे को आए को आएन भन्ने हेर्नु पर्ने थियो नि। अब त्यो बिहाको मुडमा मान्छेले गीत गाउँदै होइन हो हल्ला गर्दै हिँड्दै, अब मेरो चाहिँ ध्यानै भएन तिनीहरूलाई होइन। अब साथीहरू ग्रुपमा बसेर ध्यानै भएन। त्यहाँबाट आएँ, बस त गयो, एकछिन म पनि वाल्लो पऱ्यो कि ए के हो भाइ, अब न फोन छ त्यतिखेर, मोबाइल सोबाइल पनि छँदै थिएन, फोन थियो मोबाइल त थिएन। अब के गर्ने, मेरो अन्दाजमा त्यो 6-7 किलोमिटर हिँड्ने होला सायद, 6-7 10 के किलोमिटर हिँड्ने होला। अनि त्यसो उनीहरूको नजरभित्र पऱ्यो होला, ए सुरेन त छैन, ल जा। अनि त्यहाँ गाडी साडी रोकेँ, ड्राइभर ए धुलै छैन, हामी गएर के गर्ने, ए भनेर त्यहाँनिर पछि फेरि गाडी फर्काएर ल्याएँ। अनि गाडीमा बसेँ। अनि एकछिन त हाँसोको पात्र त अब त्यो स्वाभाविक हो, सबैले चाहिँ अब अलिकता मनोरञ्जन लिनै पऱ्यो होइन। सबै जिस्काउनु थाल्यो, अहिले चाहिँ हेर त छोडेर गएको के हुन्थ्यो, मैले छोडेर गएको के हुन्थ्यो, अनि मेरो बुना तिम्रो बरियाती कुनै खास काम त लाग्दैन, चाहे तिम्रो नेपालगञ्ज पुग्यो चाहे कोही फर्केर त आउनै पर्छ होइन भने त्यही अलिकता रमाइलो, एउटा रमाइलो भयो। त्यो त आफ्नो बिहेको कुरो, यस्तो चिज त अब बिर्सिँदै बिर्सिँदैन यो त होइन।
त्यो पनि यस्तो मेजर इन्सिडेन्ट।
अब त्यही अहिले आफ्नो सम्झिँदाखेरि म आफूलाई पनि कसरी हुनु गएको यो, कसरी त्यो साथीभाइहरू चाहिँ ख्याल गरेन जस्तो मलाई लाग्छ कि। त्यसरी यो घटना पनि एउटा जाने रमाइलो घटना थियो त्यो।
सो
अब अरू त्यो कसरी म अहिले पनि नेपालगञ्ज जान्छु नि, त्यो कुसुममा म पुग्छु नि, मेरो नजर त्यो गइहाल्छ एकचोटि त्यहाँ, यही ठाउँ। तेरो मम्मीलाई पनि भन्छ यही ठाउँ हेर यहाँ म छुटेको। अनि त्यो एकछिन हाँसिन्थ्यो होइन, त्यो ठाउँ पनि बिर्सिन्थेन त्यो त, न ठाउँ न घटना, त्यो त बिर्सिने कुरै पनि उठेन। अब यस्ता यस्ता केही केही घटनाहरू हुन्छन् जो कि चाहिँ बिर्सिन नसकिने होइन, बिर्सिन खोज्दा खोज्दै पनि जस्तै अघि भने अब अनित देवराज रुन्जोको नाटकको नाम, उसको डाइरेक्टरको नाम होइन, जस्तै जहाँ फिल्म हलमा झगडा भएको त्यो फिल्मको नाम होइन, अहिलेसम्म चाहिँ नि नबिर्स्नु कारण त्यो चाहिँ एउटा दिमागमा एउटा छाप बसिगएको छ क्या, यो चाहिँ ठुलो ठुलो घटनाहरू यिनीहरू हो। अब यस्तै अब फिल्म हेर्नु चाहिँ मेरो ठुलो सोख थियो कि। पहिले त अब कुनै मनोरञ्जनको अहिले जस्तो थिएन केही पनि, एउटा फिल्म बाहेक र अरू गेम बाहेक।
कस्तो गेम भन्नाले?
गेम भन्दा अब मैले त अब गुच्चा खेल्थेँ, लट्टु नचाउँथेँ, गुलडन्डा खेल्थेँ, डिब्लिस खेल्थेँ, अनि डिग्री खेल्थेँ होइन।
के हो डिग्री भने?
डिग्री भनेको चिज कस्तो छ भने हातमा ब्याट हुन्थ्यो, अनि के हुन्छ त्यहाँ चाहिँ नि इँटा यसो राखिन्थ्यो, अनि हान्थ्यो, अनि ब्याटले हामी चाहिँ नि त्यसलाई उसले अहिले जस्तो कि अहिले बलिङ गर्दैन हो त्यस्तै। अब त्यतिखेर त अब हामी अहिले पो आएर त्यसलाई क्रिकेट भन्थ्यो, पहिला क्रिकेट भन्ने थिएन होइन। अनि हामी त्यो पनि खेलिन्थेँ, डिग्री खेल्थेँ। डिग्री भनेको चिज एउटा इँटाको, মানে यत्रो टुक्रा टुक्रा इँटाको 7वटा 8वटा राख्थेँ, अनि त्यसलाई फोड्थेँ होइन।
ए ए ए।
अनि त्यस्तै अब गुली डन्डै भयो, लट्टु भयो, गुच्चा भयो, अब यस्तो यस्तो पहिला खेल्थ्यो। अनि चङ्गा त मैले खुब, मेरो लटाइ त त्यो हजुरआमाले कत्रो काटिदिनु भयो खुकुरीले।
धेरै खेलेर?
खानासाना खायो, हजुरमा घरमा आमाहरू सुत्नु पाएको हुँदैन, म लटाइ चङ्गा लिएर पुगिहाल्थेँ छतमा, दिनभर त्यहीँ चङ्गा उडाइन्थ्यो। अनि आउँथ्यो रिसोले खुकुरीले लटाइ चट, अनि फेरि भोलिपल्ट अर्को लटाइ बनाउँथेँ म। अनि यस्तै गर्दै त्यो अवस्थाको चाहिँ नि खेल मैले अब खेलमा फुटबल चाहिँ खुब खेलेँ मैले। फुटबलमा चाहिँ हामी अब यस्तो म्याच हुन्थ्यो हाम्रो, अनि त्यसमा चाहिँ नि पुरस्कार जस्तै अब त्यतिखेर हामी अरू जति कोपी 10वटा कोपी 12वटा कोपी वा जसले जित्यो त्यसले यसरी। अनि कहिले हामी रेलवे टोल भनौँ, कहिले हाम्रो टोल, यसरी कुनै कुनै क्लबसँग हामी खेल्थेँ फुटबल। अनि त्यसै गरेर चाहिँ हामीले चाहिँ फुटबल खेलेँ मैले। त्यसो हुँदा हुँदा मैले हकी पनि खेलेँ। काठमाडौँमा आएर हकीको टिम म्यानेजर भएर पनि आएँ होइन। अनि काठमाडौँमा आएर नेसनल गेम त खेल्न पाएन त्यतिखेर, पोखरामा थियो। त्यतिखेर के अलि मलाई सन्चो भएन के भएन, म चाहिँ पोखरा जाने त्यो नेसनल गेम खेल्न चाहिँ जान पाएन, मेरो सट्टा चाहिँ अर्कोलाई चाहिँ लगिएको थियो। त्यो चाहिँ खुब मलाई याद आउँछ त्यो गेम अहिले पनि।
यस्तै गरेर नि खेलेँ अब गेममा पनि खुब खेलेँ।
भनेपछि तपाईँ पहिलादेखि नै एकदम एक्टिभ हुनुहुन्थ्यो।
गेम चाहिँ नि मैले कुनै पनि सानो होस् चाहे ठुलो सबै मैले खेलेकै छु, चाहे कम होस् चाहे बढी होस्, चाहे एक वर्षमा खेलसम्म खेलेँ, चाहे चाहिँ 6 महिनासम्म खेलेँ, तर खेलेँ। एउटा क्रिकेट चाहिँ नि मैले खेल्न चाहिँ पाएन। अब क्रिकेट किनभने चाहिँ मलाई अहिले पनि मलाई क्रिकेट मन नपर्ने गेम।
किन?
बहुत लेजी गेम हुन्छ के, मलाई खोइ के हो के हो कुनै कुनै कुरो कस्तो हुन्छ भने चाहिँ मनले नखाएपछि चाहिँ म अहिले पनि मान्छेले पहिला पहिला त्यो टिभी नहुँदा कानमा रेडियो राखेर सुन्दा रिस उठ्थ्यो मलाई के।
क्रिकेटको।
अँ, मैले कस्तो मान्छे के सुनिरहेको छ, किनभने अब नबुझ्ने मान्छे त गाह्रो त्यो त झ्याउ जस्तो लाग्छ नि त होइन। अब म बुझ्थेन क्या क्रिकेट, अहिले पनि म बुझ्दिनँ के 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 भन्ने कुरो अनि त्यस कारण मलाई क्रिकेट म हेर्दै हेर्दैन, अलिअलि हेर्छु न त। खास चाहिँ म क्रिकेट चाहिँ मलाई त्यति खास इन्ट्रेस्ट चाहिँ छैन। फुटबल चाहिँ हेर्थेँ, खुब खेल्थेँ फुटबल। म ब्याङ्कमा हुँदाखेरि अन्तर ब्याङ्क कम्पिटिसनमा मैले फुटबल पनि खेलेको छु, फुटबल टुर्नामेन्ट। अनि मैले टेबल टेनिस मैले खुब खेल्थेँ, टेबल टेनिस, क्यारम बोर्डको त म त च्याम्पियनै थिएँ त्यतिखेर, कलेज च्याम्पियनै थिएँ। एकजना थियो पिउन रामहरि भन्ने पिउन, त्यसलाई कसैले हराउनु नसक्ने। अब ऊ त कसो भने अब कलेजको जुन हाम्रो खेलकुदको उसैको जिम्मा थियो, ऊ दिनभर लेफ्ट ह्यान्डर थियो, ऊ त्यहाँनिर क्यारम बोर्ड खेल्नुहुन्थ्यो एकदम उसलाई त। अनि मलाई एकचोटि भने, ए यार यो त हराउनै सक्दैन हो मैले राम्रो आज त मसँग खेल्नु। एक गेम त उसले जित्यो, ल ठिक छ। अनि हामीले बेस्ट अफ 3 खेलेको थिएँ, अनि एक गेम मैले जितेँ, दोस्रो गेम त उसको पुरै गोटी भित्रकै भित्र सबै एकैचोटिमा मैले सबै टाङ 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 गरेर चाहिँ मैले त्यसलाई जितिहालेँ। अनि त्यहाँदेखि उसले पनि मलाई चाहिँ आफ्नो उस्ताद मान्छ क्या, के भन्छ यो क्यारम बोर्डको। त्यस्तै कलेजमा चाहिँ ब्याडमिन्टन खेलियो। कलेजमा के त्यो त बिहान बिहानै मर्निङ वाकबाट जाँदाखेरि त्रिभुवन क्लब भन्ने थियो त्यहाँ, अनि त्यहीँ ब्याडमिन्टन पनि खेलेँ। अनि कलेजमा टेबल टेनिस खुब खेलिएछ। अब यस्तै यस्तै गेम चाहिँ नि मलाई खुब मनपर्ने गेमहरू हो। अब अहिले पो आएर मोबाइल हात हातमा मोबाइल छ होइन, पहिला होइन जस्तै कि पहिला पहिला तिमीहरूले नि अब तैँले नै भनौँ न, अब भिडियो गेम खेल्दा कतिवटा फोडेछ होइन, रिसले कतिवटा मैले पनि फोडिदिएको छु, फेरि किनेर ल्याइदिएको छु मैले होइन।
त्यो चाहिँ हो।
पढाइभन्दा बढ्ता त्यसैमा ध्यान हुन्थ्यो। अब अहिले होइन, अब अहिले आएर एक्चुअल चाहिँ नि अब अहिले आएर बुझिन्छ, किनभने अब अहिले म पनि बुझ्छु नि, तिमीहरूले पहिला चाहिँ मोबाइल झुन्डिरहन्थ्यो गाली दिन्थेँ, अब अहिले मैले
अब अहिले त झन् सबैको मोबाइलमा छ। तपाईँ नै फोनमै हुन्छ हामीभन्दा बेसी।
अब त्यो मोबाइल हेरेपछि त एक घन्टा कति बित्यो थाहा नहुने, अनि मलाई याद आउँथ्यो ए यो रहेछ यो कारण।
होइन, तर यस्तो हाम्रो बेलासम्म त भिडियो गेमहरू थियो होइन, तर स्पोर्ट पनि थियो कि, दुवै थियो त्यतिखेर।
त्यसो
अब अहिले चाहिँ बिस्तारीको अहिलेको जेनेरेसनमा चाहिँ फिजिकल एक्टिभिटी कम अनि गेम फोनहरू चाहिँ त्यो चाहिँ अलिक बेसी छ भनौँ न पहिलाभन्दा चाहिँ है। सो अर्को कुरा भनेको तपाईँको वान पोइन्टमा तपाईँले के अरे ड्रिङ्कहरू भयो, अनि त्यसपछि मासुहरू भयो, सबै एकैचोटि छोडिदिनु भएको थियो होइन, फर इयर्स नै होला, धेरै वर्षसम्मको लागि होला।
मैले लगभग लगभग त्यो मैले मेरो अन्दाजमा 25 वर्ष जस्तो भयो होला मैले छोडेको।
अनि अब अहिले त खानुहुन्छ फेरि?
अहिले म खान्छु।
खासमा छोड्नुभएको कसरी छोड्नुभएको, के छ कथा, किन छोड्नुभएको, के भएको थियो?
त्यतिखेर
किनभने मैले सुने अनुसारले पहिला त तपाईँ एकदमै ड्रिङ्क गर्नुपर्ने, एकदम मासु खानुपर्ने मान्छे, कहाँबाट एकैचोटि छोडिदिनु भयो?
त्यो एउटा घटना अहिले पनि याद छ मलाई। एउटा साथी छ पुष्प भन्ने, उसको छोराको व्रतबन्धमा हामी सबजना साथीभाइ गएका थियौँ होइन। अनि त्यही थियो नि, पहिला पहिला कसो हुन्छ घरमै भोज हुन्थ्यो, अनि साथीभाइहरू कसो हुन्छ सबैजना गइसकेपछि लास्टमा हामी खान्थ्यौँ। त्यो खाँदै पिउँदै क्रममा अब त्यही त नि 10 किसिमको गफ चल्छ। अनि तीमध्ये चाहिँ नि एकजना साथीले भने, ए यार मैले त मासु छोड्नै सकिरहेको छैन, एकजना मैले रक्सी छोड्न कति कोसिस गरेँ सकिरहेको छैन, सबै कुरो सुने सुने अनि मेरो मनमा एकैचोटि आइपुग्यो, ल यो मेरो लास्ट।
तिमीहरूसँग यो मेरो लास्ट, अब कहिले खाँदैन।
एकैचोटि।
अनि त्यहाँदेखि नै म 20-25 वर्ष माछा मासु अन्डा रक्सी बियर सियर के पनि खाँदिनँ होइन। त्यतिखेर खान्थेँ त मलाई अलिक मनपर्ने बियर नै हो त्यो, अहिले पनि तिमीलाई पनि थाहा छ होइन। म बिहासम्म बियर नै खाने हो, रक्सी त बहुत कमै खान्छु म। त्यसै गरी छोडिया हो। अब र फेरि अब सुरु गरेको त तैँले गरेर नै हो होइन।
तर कन्ट्रोल छ अहिले, त्यस्तो खानु हुँदैन नि त।
कन्ट्रोल छ, त्यस्तो खाँदैन, मन लाग्छ त्यही हो। खाएको त्यो मम्मी कराउँछ भर्ता होइन। अनि म भन्छु होइन, म त त्यति खाँदिनँ नि होइन। मैले भने अब कहिलेकाहीँ मन लाग्छ, धेरै से बढी म बढी से बढी 1-1.5 2 प्याक लास्ट, त्योभन्दा बढ्ता म खाँदै खाँदैन। एक अब सुनमा भन्छ नि डेली 1-1.5 प्याक पिएपछि त्यसले औषधिको पनि काम गर्छ भनेर होइन सुनिन्छ त्यो होइन। अनि कतिको पनि मैले सुनेको पनि छु कि बुढो बुढो मान्छेले पनि कहिलेकाहीँ यसो अरे कुनै कुनै न्युजमा या यस्तै अन्तर्वार्तामा तपाईँ यति वर्ष भन्दाखेरि पनि एक्टिभ कसरी हुनुभयो भने मैले एकचोटि कसैको अन्तर्वार्ता सुनेको थिएँ कि त्यसले उसले सायद त्यो मान्छे 90 ओभर नै थियो। अनि उसले भन्थ्यो, हेर्नुहोस् म अहिलेसम्म एक्टिभ यस कारण छु कि मेरो बिहान मर्निङ वाक त म गर्थेँ नित्य, र आफ्नो दिनभरको आफ्नो जुन मेरो दिनचर्या छ आफ्नो हिसाबले गइन्थ्यो। त्यो एउटा कुरो चाहिँ म खाना खानु अगाडि एक प्याक रक्सी चाहिँ म डेली खान्थेँ होइन। सायद त्यसरी चाहिँ मेरो अलिक स्ट्रेन्थ बढेको हो। अनि उसले पनि भन्थ्यो किनभने उमेर अलिक बढिसकेपछि धेरै त होइन यति यति खाएको चाहिँ अलिक औषधि जस्तो काम गर्छ। यसले गर्दाखेरि अब अलिक बुढो भएपछि मान्छेलाई चिसो बढी लाग्छ कि, त्यो अलिक म पनि फिल गरिरहेको छु होइन। जाडो महिनामा अलि लुगा बढी लगाए पनि कताबाट कताबाट चिसो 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 लाग्छ, पहिला लाग्थेन कि। अनि उसले भन्थ्यो अलि हामी यति खाएपछि चाहिँ जिउ न्यानो तातो भयो भने चाहिँ अलिक इनर्जी पनि भन्ने किसिम सुनेको थिएँ। अब त्यस्तै त्यस्तै हो, होइन होइन म त्यो दिनदिनै खाएँ,
तर तपाईँले त दिनदिन त खाने होइन नि, कतिमा खानुहुन्छ? एक प्याक खानुहुन्छ त्यो पनि कति दिनमा?
कहिले हप्ता दिन हुन्छ त अझ मन। अब तिमीले मलाई एउटा त्यो म्याकडोल दिएको थियो होइन, होइन म्याकडोल होइन, royal stage, Royal stage दिएको थियो, जसमध्ये कि एउटा त बोतल मैले खोलेकै छैन।
Royal Stag.
अब एक बोतल लगभग लगभग 1.5 महिनामा सकियो होला, 1.5-2 महिनामा। मैले तिमीलाई मलाई दसैँ ताका दिएको थियो अनि आश्विन कार्तिक मङ्सिर पुस होइन, त्यस्तै हो।
4 महिना भयो झन्डै, 3 महिना।
कम कम खान्छु, कम अलि पहिला खान्थेन, पहिला त खुब खान्थेँ। पहिला त यस्तो खाइन्थ्यो कि एउटा साथी त रक्सी ल्याएको थियो, रक्सी पनि एउटा जाने कहानी छ। एकजना साथी पुष्प अङ्कल छ, ऊ बरथुवामा काम गर्थ्यो, अनि उसले एउटा रक्सी ल्याएको थियो, उसले मलाई खबर गर्थ्यो, गऱ्यो सुरेन गजबको, मैले आफ्नै हातले बनाउँथेँ सुन्तलाको रक्सी बनाउँथ्यो हो, पुगिहाल्थेँ त्यहाँ। त्यो खाएको त मलाई 24 घन्टा नसाको नसै लाग्यो, यति कडा 24 घन्टा। अनि त्यसको नाम मैले राखेँ 24 घन्टा। अर्को टाइममा फेरि उसले फेरि बोलाएको गएँ, त्यो त्यो झन् 48 घन्टा नसा लाग्ने, त्यो नाम 48 घन्टा। म त यसै किसिमले चाहिँ नि खाइन्थ्यो। अब खाना बसेपछि त्यही त हो नि, अब थाहा हुँदैन कति खाइन्छ कति खाइन्छ। त्यतिखेर चाहिँ अब एक्सर्साइज पनि गर्ने होइन, बरु पचाउने क्षमता चाहिँ नि त्यतिखेर बढी थियो कि। अनि हामी रक्सी खास त्यस्तो छुइन्थेन र मैले रक्सी खाएर कहीँ चाहिँ नि अब कति मान्छेले रक्सी खाएर चाहिँ कहीँ चाहिँ लडिरहने त्यस्तो अवस्था चाहिँ नि भएन। आफ्नो कन्ट्रोलसम्म अब म हेर्छु, म यति पुगे त सकेको, कन्ट्रोलसम्म गयो, खायो, आफ्नो घरमा गयो। अनि कहिलेकाहीँ रात रातभर पनि खाइएछ, तर पनि त्यो त्यस्तो किसिमले होइन जस्तै न्यु इयरमा रातभर खाइन्छ। यस्तै यस्तै यस्तो छन् घटनाहरू। पछि आएर अब तिमीबाटै मैले पहिला सुरु वाइन हो तिमीलाई मैले दिएको होइन, वाइन खानुहोस् होइन, यसले फाइदा फलफुलको रस हो होइन,
धेरै पहिला थियो भने
फाइदा गर्छ।
14-15 वर्ष पहिला होला।
तिमीले चाहिँ नि त्यो दियो, मैले एक सिप पनि त्यसमा मैले खाएन होइन। अब त्यसपछि फेरि एउटा साथीको बिहा भयो, अनि एउटा साथीसँग गएको थिएँ, उसले पनि त्यही भने, ए यार खा यो त फलफुलको रस हो, यो रक्सी होइन नखा ल त्यहाँबाट मैले अनि वाइन भन्ने त्यो एक ग्लास भन्नु चाहिँ जे होस्, त्यहाँबाट सुरु हो बाबा। अहिले त त्यही हो। अब एकचोटि खाइसकेपछि पछि फेरि मैले जिम गर्नु सुरु गरेँ। फेरि तिमीले पनि भन्यो, तपाईँ चाहिँ नि माछा मासु अन्डा केही खानुहुन्न होइन, जिम गर्नुहुन्छ, भोलि बिरामी भएपछि पनि थाहा चाल पाउलास् होइन, तपाईँ चाल पाउनुहुन्छ भने तिमीले जाने भनेको थियो। अनि मैले सोधेँ के गर्ने, माछा मासु अन्डा खानु पऱ्यो। त्यहाँबाट चाहिँ नि मैले अलिअलि अलिअलि माछा मासु खाएँ।
अलिअलि खान थाल्नुभयो।
तर पनि अहिले मैले अब भनौँ अब खसीको मासु त म खाँदै खाँदैन, किनभने डक्टरले पनि भनेको छ नखानु भनेर होइन। अनि रह्यो कुखुरा, बफ र चाहिँ फिस, जसमध्ये मलाई बढी से बढी माछा मनपर्छ। जेनरलमा म माछा नै खाइरहन्छु, कुखुरा खाइरहन्छु, त्यस्तै हो।
सो तर एक्सर्साइज पनि गर्नुहुन्छ अनि त्यो अनुसारले एभ्रिथिङ ब्यालेन्स पनि हुन्छ। सो यो लकडाउनको बेलामा चाहिँ तपाईँको वर्कआउट कस्तो हुन्थ्यो? तपाईँले छुटाउनु भएन एक दिन पनि? के गरेर एक्सर्साइज गर्नुभयो त्यतिखेर?
मैले लकडाउनमा त अब मेरो चाहिँ त्यो योगा त छँदैछ होइन, अब घरमा चाहिँ नि पुसअप चाहिँ नि गर्थेँ होइन। त्यसपछि चाहिँ नि अब जस्तै बाइसेपको लागि त मैले के गरेको थिएँ भने चाहिँ त्यो ठुलो 2.5 लिटरको फन्टा हुँदैन ठुलो, 2.5 कि 2.75 कति लिटर जम्बो भन्नु, त्यसमा पानी भरेर अनि दुईवटा बोतलले अब बाइसेप गरेर अब हल्का भए पनि त्यसलाई चाहिँ बढाउँथेँ।
फ्यान्टा। High repetition.
बाइसेपलाई त्यही गर्थेँ। अनि ट्राइसेपको लागि चाहिँ नि त्यो खाट या कुर्सीको यस्तोमा राखेर डिप्स त्यो गर्थेँ।
डिप्स।
त्यसपछि अनि अब खुट्टाको लागि अब सुतेर जाने, अब आफैले माथि यसो सुतेर उठेर होइन खुट्टाले बिस्तारै प्रेस गर्थेँ, लेग प्रेस जस्तै आफैले पछाडि जाने तकिया राख्यो, त्यसमा उठ्यो अनि खुट्टा यसरी उठायो अनि बिस्तारै आफैले सक्दो प्रेस गरेर पनि बिस्तारै गरेपछि अनि त्यो जोड त हुन्छ नि, अब सर्ट सर्ट गरेपछि चाहिँ नि के हुँदैन।
केलाई? ए ए ए।
अब त्यो बिस्तारै गरेपछि त अब यसरी खुट्टामा त अलिक प्रेस त पर्छ नि, अनि त्यो गर्थेँ। अनि लेग एक्सटेन्सन कुर्सीमा बस्यो अनि खुट्टामा अलिकता कुनै गरुङो चिज यसरी हाल्यो अनि त्यसलाई यसरी उठाउँथेँ। यस्तै किसिमले चाहिँ नि अब घरेलु त्यस्तै त्यस्तै गरेर चाहिँ नि अनि घरमा लकडाउनसम्ममा चाहिँ नि त्यही गर्थेँ। हुन्छ, जो लकडाउनमा त झन् मेरो वेट घटिगएको थियो। मैले चाहिँ तिमीलाई पनि भनेको थिएँ कि अब जब कि मेरो वेट 65, 66, 64को एभरेजमा हुन्थ्यो, लकडाउन ताका त मेरो 60 भयो। मैले कि मेरो अन्डर वेट भयो क्या, मान्छे त लकडाउन झन् बढ्छ, मेरो 60 किलो, 59 किलो, 58 किलो पो हुँदैन होइन। सबैले भन्यो साथीभाइले बिरामी चाहिँ के अरे भन्थ्यो, भन्थ्यो होइन। अनि म तिमीलाई पनि भने मेरो अन्डर वेट भयो कि क्या हो, अनि यस्तो छ। अनि तिमीलाई पनि भने होइन भयो ठिक छ यो यतिसम्ममा। अनि अथवा त्यससम्म हुँदाखेरि अलिकति आफूले पनि ऐनामा यसो हेर्दाखेरि चाहिँ नि अलिक कस्तो कस्तो अनुहार अलिकति चेहराको रङ उडेको बिरामी जस्तो हुन्थ्यो। अब अहिले आएर अलिकता लगभग लगभग पहिले जस्तो, किनभने त्यतिखेर मैले एउटा युट्युबमा हेरेको थिएँ कि 17 घन्टा 16 घन्टा 16 घन्टाको फास्टिङ भन्छ कि के भन्छ त्यो
इन्टरमिडिएट फास्टिङ।
त अब त्यही ठिक छ।
16 घन्टा फास्ट गर्ने, 8 घन्टा मात्र खाने।
अनि उसले के भन्थ्यो, सके 16 घन्टा होइन भने 14 घन्टामा खानु। अनि उसले के बताएको जस्तै राति तपाईँले अब 7 बजे खानुभयो होइन, बिहान 7 बजे त 12 घन्टा हुन्छ, त्यही कारण त अब रातभर त केही खाँदैनौँ। अब त्यसपछि तपाईँले चाहिँ पानी पिउनुहोस् होइन, अनि अगर केही छ भने तपाईँले ब्ल्याक टी खानु यस्तै। अनि मैले त्यही फलो गरेको थिएँ कि। अनि त्यतिखेर जिम पनि 8 बजी जिम जान्थेँ। अनि मैले 16 घन्टा त हुन्थेन, जेनरल चाहिँ मेरो 12 घन्टामा अलिकता नास्ता खाएर जिम जानै पऱ्यो, खाली पेट जाने कुरो पनि उठेन। अलिकता खाएर जान्थेँ। अनि त्यहाँबाट जिमबाट आइसकेपछि जेनरल मेरो खाना हुन्थ्यो 12 बजे, 12:30 बजे, 11:30, म त एराउन्ड 1को बिचमा खाना खान्थेँ। त्यहाँलाई भने भन्थ्यो खाना हामीले 12देखि 1को बिचमा खाना खानुपर्छ त्यो।
त्यसरी गरेर पनि मलाई वेट घटेको हो कि
हो, त्यही गरेर हो
भयो। अनि त्यसपछि मैले भनेँ त्यो ल भोलिदेखि चाहिँ नि बन्द, अहिलेसम्म बन्दै छ अहिले। अनि त्यहाँदेखि चाहिँ नि अलिकति फेरि वेट बढ्यो।
फेरि वेट बढ्न थाल्यो।
अनि मैले महसुस गरेँ एक्चुअली सही रहेछ।
हो।
अनि जो जो मोटो मोटो मान्छे हुन्छ नि, म जिममा पनि कतिलाई भन्छु नि होइन, वेट घटेन वेट घटेन, मैले तपाईँ चाहिँ यसो गर्नुहोस् न, एक्सर्साइज त गर्नुहोस्, तर यो पनि तपाईँ फलो गर्नु भन्दा ए सक्दै सक्दिनँ भन्छ। मैले भने अब यहाँ जिममा त तिमीले आफ्नो जिउलाई अलि आकर्षक बनाएर आएको हो, अब यहाँ आएर घटेन त भोलि तिम्रो साथीभाइले वाच गरेर आउँछ, उल्टो के भन्छ भने ए फलाना जिममा गयो घटेन फोकटिया जिम भनिदिन्छ होइन। त तिमीले गर्दा हाम्रो जिमको पनि बदनाम हुने भयो, त्यो होइन। गर्ने हो भने चाहिँ राम्ररी गर्नुपर्ने, कमसेकम तिमीलाई हेरेपछि तिम्रो 10 जना साथी अलिकति हुन्छ, ए यस्तो रहेछ मैले पनि गर्नु पऱ्यो भनेर तिमीलाई हेरेर होइन उसले पनि आफ्नो शरीरलाई के गर्नु खोज्छ। त्यसै कारण चाहिँ नि अब यहाँ आइसकेपछि नि गर्ने हो र जिब्रोलाई अलिक कमान्डमा राख्नु पऱ्यो। जबसम्म मुख मिठो हुन्छ तबसम्म हुँदैन। अब यहाँ जिम गरेर गयो, पसिना चुहाई चुहाई 2 घन्टा, अब घरमा गएर टन्न एकदम जे पायो त्यो खाइदियो भने त काम त लागेन। फेरि जहाँको जिरोबाट सुरु फेरि जिरोमै रहन्छ, जस्तोको त्यस्तै भयो। तिमी नै भन्छौ फेरि ए मेरो 2 महिना भइसक्यो, 6 महिना भइसक्यो, केही पनि भएन होइन। त्यसरी होइन, रिजल्ट निस्किन्छ। कसैको चाहिँ नि छिटो रिजल्ट निस्किन्छ होइन, कसैको ढिलो निस्किन्छ। त्यही जिममा म हेर्छु, म त यसो हेर्छु, यसो हेर्दा कति भयो एक महिना कति एकजना मैले त्यहाँ देखाएको छु अहिले, हिजो अस्ति भर्खर म त्योसँग सोधेको थिएँ, किनभने म जिममा आउँदाखेरि पहिला बिहान आउँथेँ त्यहाँ देख्थेन, साँझ आउँदा म देखेँ जिउ त एकदम सामान्य जिउ थियो। र 15 दिनमा त्यसको जिउ त यति फास्ट ग्रो भयो। अनि म त्यसलाई भने कति भयो भन्दाखेरि होइन अङ्कल म जिममा आएको 3 महिना जति भयो भन्यो। मैले भने आज 15 दिन अगाडि तिम्रो चाहिँ जिउ सामान्यै थियो, अब अहिले चाहिँ अलिक मसल ससल पनि निस्किएको छ, राम्रो थियो। अब त्यस्तो त्यस्तो हुन्छ, कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ, तर कसो छ भने आफूले गर्नुपर्ने काम चाहिँ नि रेगुलरै गर्नुपर्छ।
हो।
ठिक छ, कहिले काम हुन्छ होइन, आइँदैन त कममा पनि केही नभए पनि हप्ताको 6को 6 नभए भने 3 दिन 4 दिन गरे पनि पुग्छ होइन। किनभने तिमीले पनि मलाई भनेको थियो अब सधैँ रेगुलरै तपाईँहरू जाने 6को 6 नगरे पनि हप्तामा 3 दिन गरे पुग्छ होइन। अब त्यो रुटिन अनुसार मैले पनि हप्तामा एक दिन ग्याप गयो, सन्डे गयो, मन्डे ग्याप भयो, ट्युसडे गयो, यसरी हप्ताको 4 दिन मैले आफ्नो रुटिन बनाएको छु, त्यही रुटिन फलो गरिरहेको छु मैले।
ब्यालेन्स गरेर।
अब तिमीले अस्ति सायद हिजो नै भनेको थियो मेरो रुटिन के चेन्ज गर्ने भनेर, त्यो पुस पुल लेग मैले त्यही नै गरिरहेको छु त्यही।
हो। हो।
अब यसै गरेर चाहिँ नि रेगुलर चाहिँ नि जस्तै वर्कआउट चाहिँ नि गरिरहेको छु। अब हुन्जेलसम्म गर्ने, सकिन्जेलसम्म गर्ने। अब यो छुट्नु त छुट्दैन, किनभने छोड्यो भने हप्ता दिन गएन भने जिउ सिउ दुखेर आउँछ कि। पहिला मलाई भन्थ्यो, अब अहिले कतिको तथ्य त्यो आफ्नो ठाउँमा छ। मैले जिम गर्दाखेरि होइन त्यहाँ मान्छेले त भन्थ्यो यति त गरिरहेको छ, भोलि बुढेसकालमा गाह्रो हुन्छ, किन बुढेसकालमा गर्नु सक्दैन, जिउ एकदम दुखेर आउँछ। अब खै त्यो हो कि के हो त्यो म भन्न सक्दिनँ। त अहिले पनि म हप्ता दिन 10 दिन जिम गरेन भने मलाई जो एकचोटि चाहिँ मैले पोहोर सालको कुरो हो, यी जाडोको महिना मैले ठ्याक्कै 1-1.5 महिना जिम गएन, त्यो मैले जानु पनि दिएन, चिसोमा बिरामी पर्ने हुनु पनि हो। 1 महिनापछि मेरो blood pressure up and down हुन सुरु भयो मलाई, होइन अनइजी, कता के भएको कता के भएको, केही कसैसँग केही गर्नु केही भन्ने मन लाग्ने, केही भन्ने गर्नु केही गर्नु पनि मन लाग्ने। अनि डक्टरको गएँ देखाएँ, मलाई लगभग लगभग उसले हप्ता दिन उसले फलोअपलाई बोलायो, सधैँ कहिले बढ्ने कहिले घट्ने, डक्टर औषधि चेन्ज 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 नहुने। अनि मेरो दिमागमा चाहिँ एहे यो मैले चाहिँ नि वर्कआउट गरेको छैन। मैले डक्टरलाई भने डाक्टर साहब यसो यसो हो, मैले चाहिँ जिम गएको छैन, त्यसै कारण यो भएको भने मैले भोलिपल्टै म जिम गएँ। म 2 दिन जिम जाँदाखेरि मलाई यति फ्रेस भएर आयो, मेरो फेरि प्रेसर फेरि नर्मल, डक्टरले फेरि चेकअप गरेँ, एकदम नर्मल। अनि म डाक्टरलाई भने यसो त्यो गरेको चिज, किनभने कुनै पनि चिज कसैले यो शरीरले पनि हामीसँग खोज्छ के, मैले उसलाई के दिइरहेको छु, उसले त्यही खोज, त्यसले पनि त्यसले त्यही खोजिरहेको हुन्छ। अब त्यो अवस्थामा मलाई त्यो मेरो चाहिँ एउटा अनुभव आफ्नो हो त्यो, किन त्यो मैले प्रत्यक्ष मैले आफै भोगेकै कुरो हो त्यो त। त्यसमा गरेपछि अब कहिले काहीँ छुट्नु अब ठाउँमा धेरै दिन छोड्नु पर्ने, त्यस कारण त्यो हिसाबले चाहिँ नि म हतपति छोडेँ, 4 दिन 5 दिन हप्ता दिन, अब मन मोटाउने बिचमा 5-7 दिन छुट्यो होला। अनि अब 4-5 दिन त त्यो ठुलबाका गएर बसेको थिएँ, त्यहाँ चाहिँ नि गर्न सकेन, त्यही व्यायाम प्राणायाम बाहेक त्यहाँ गर्न सकेन। त्यसपछि यहाँ आएर अझ फेरि जाँदैछु।
यसलाई म एक्सप्लेन गर्छु के भएको भनेर। यस्तो हुन्छ हेर्नुहोस्, एज बढ्दै गएपछि जिउ दुख्ने भनेको प्रायः नर्मल हो होइन, जिउ दुख्न थाल्छ, घुँडा दुख्न थाल्छ, यो सबै बिरामी हुन थालिन्छ इन जेनरल एउटा सर्टन एज क्रस भएपछि, भनौँ न 40-45 पछि। तपाईँको केसमा के भएको भनेपछि एक्सर्साइजले गरेर त्यो हुन नदिएको, हामीले हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट छ क्या। मान्छेहरूले के भन्छ भने जिम गरेर छोडेपछि जिउ दुख्छ, तर एक्चुली भएको के हो भनेर भन्दाखेरि जिउ दुख्ने दुख्न नदिएको एक्सर्साइज गरेर, बुझ्नु भएन? एक्सर्साइज नगरेको भए चाहिँ दुख्थ्यो नि जे भए पनि, एक्सर्साइज गरेर त्यो नदुखेको, जुन बेला एक्सर्साइज गरिँदैन तब दुखेको।
तब दुख्छ, स्वाभाविकै हो,
अब तपाईँले एक्सर्साइज नै नगरेको भए पनि दुख्नु त दुख्थ्यो, खालि के भयो भनेपछि एक्सर्साइज गर्ने पिरियडसम्म चाहिँ दुख्न दिएन एक्सर्साइजले गरेर।
दुख्थ्यो।
सो यसलाई हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट छ होइन। एज हुँदै गएपछि जसरी पनि दुख्ने नै हो प्रायः मान्छेलाई, एक्सर्साइजले गर्दा दुख्न नदिएको मात्र हो। तर मान्छेले के भन्छ भनेपछि एक्सर्साइज गरेर छोडेकोले दुखेको, किनभने एक्सर्साइज त गर्यो, एक्सर्साइज गर्दै नगरेको दुख्दैन भनेर सोच्थ्यो, तर होइन, एक्सर्साइज नगरेपछि जसरी पनि दुख्छ नै झन् होइन।
हो
सो त्यो भनेको एउटा औषधि जस्तो हो कि कसैलाई ब्लड प्रेसर छ, उसले औषधि छोडेपछि के हुन्छ?
हो, प्रेसर हाई बढ्छ, तलमाथि हुन्छ, अप एन्ड डाउन।
प्रेसर हाई हुन्छ। उसले औषधि खाएर छोडेकोले बढेको होइन, औषधि खाएर उसको कन्ट्रोल भएको थियो।
हो
हो, सेम थिङ भने एक्सर्साइज हो। र स्पेसली तपाईँले अघि भन्नुभयो नि त, अब तपाईँलाई नै सोध्छु म यो फर्स्ट ह्यान्ड होइन, मलाई पनि कस्तो लाग्छ भनेपछि वान्स मान्छेहरूले चाहिँ अब यङ एजमा एक्सर्साइज गर्ने भनेर भन्छन् होइन, त्यो चाहिँ त्यतिखेरको गोल छुट्टै हुन्छ, म राम्रो जिउ बनाउँछु, यस्तो हुन्छु, उस्तो हुन्छ, त्यो बाहिरबाट देखिनको लागि त्यो एउटा मोस्ट पिपलको लागि अहिले पनि होइन, त्यो मेन गोल होला, त्यो मेन मोटिभेसन होला। तर खासमा भन्ने हो भने चाहिँ एक्सर्साइज भनेको 30 वर्ष उमेर क्रस भएपछि, 30 है, धेरै पनि होइन, 30 क्रस हुँदै गएपछि हामीले एक्सर्साइज गरेनौँ भने हाम्रो बोनको डेन्सिटी, हाम्रो मसल्सहरू डिजेनेरेट हुन थाल्छ। यो ह्युमन प्रोसेस हो। तपाईँको 11-12 वर्ष जुन टिनेज इयर्स हुन्छ नि, टिनेज इयर्समा बडी डेभलप हुँदै आउँछ। जब वान्स 30 क्रस भइसकेपछि बडी डिजेनेरेट हुन थाल्छ, फेरि ब्याक टु घिसिँदै घिसिँदै बिग्रिँदै बिग्रिँदै जान्छ। एक्सर्साइज गरिराख्यो भने त्यो प्रोसेस रोकिने त होइन कि धेरै नै स्लो हुन्छ कि। तपाईँको बडी 45 वर्ष हुँदाखेरि जस्तो हुन्थ्यो, त्यो अब 65 वर्ष हुँदाखेरि त्यहाँ स्टेजमा पुग्छ कि। भन्नाले तपाईँले 20 वर्ष एक्स्ट्रा पाउनुभयो होइन, तपाईँको जिउ दुख्ने दुखेन, तपाईँको हेल्थ कन्ट्रोलमा भयो, औषधि नै खानुपर्छ भन्ने छैन होइन, एक्सर्साइजले नै मेन्टेन हुन्छ।
हो
किन हाम्रो बडी भनेको त एकदमै कम्प्लिकेटेड सिस्टम हो क्या, हामीले एकदमै ग्रान्टेड लिन्छौँ, वास्तै गर्दैनौँ जिउलाई होइन। तर यो भनेको त गिफ्ट हो कि, हाम्रो जिउ भनेको एकदम कम्प्लिकेटेड सिस्टम हो नि। यत्रो वर्ल्डमा मसिनहरू छ, यत्रो इन्भेन्सनहरू बनेको छ होइन, तर ह्युमन बडीको कति कुराहरू अहिलेसम्म बुझेको छैन होइन, कतिवटा रोगको सल्युसन अहिलेसम्म आएको छैन, कतिवटा अर्ग्यानहरू बिग्रेपछि त्यो ट्रान्सप्लान्ट नगरेसम्म बनाउन सकिँदैन होइन।
हो हो
यो भनेको त बडी जस्तो कम्प्लिकेटेड सिस्टम के नै छ होला, मसिन के पनि छैन।
छैन छैन छैन।
सो जसरी हामी एउटा कुनै भनौँ न सिम्पल गाडी या एकदमै हाई पर्फर्मेन्स गाडीमा कम्पेयर गर्ने हो भने सिम्पल गाडीलाई तपाईँले 4 महिना 6 महिनामा एकचोटि मेन्टेनेन्स गर्नुपर्छ भने हाई पर्फर्मेन्स गाडीलाई झन् मेन्टेन गरेर राख्नुपर्छ, त्यसलाई पर्फर्मेन्स बिग्रिन जान्छ, झन् खत्तम भएर जान्छ।
हो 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 हो
हाम्रो जिउ पनि त्यही हो क्या। हाम्रो जिउ पनि के हो भनेपछि त्यो कम्प्लिकेटेड मसिनभन्दा पनि कम्प्लिकेटेड हो। हामीलाई त झन् मेन्टेनेन्स चाहिन्छ, हामीलाई त दिनदिनै मेन्टेनेन्स चाहिन्छ। र यहाँ प्रब्लम के हुन्छ भनेपछि सक्ने उमेरमा कसैले पनि केही पनि गर्दैन प्रायःले होइन? अनि जब केही सुरु गर्नै सक्दैन, त्यसपछि त गर्न सक्ने कुरै भएन एउटा एज सर्टन गइसकेपछि। जस्तो कि तपाईँले अहिलेसम्म गर्न सकिरहनु भएको कारण के भनेपछि तपाईँले गरिराख्नु भएको थियो, केही न केही फर्म अफ एक्सर्साइज गरिराख्नु भएको थियो, होइन? थोरै बेसी भनेको अर्कै कुरा हो, तर त्यो कन्टिन्यू हुँदै आएपछि मोमेन्टम एउटा बिल्ड भयो र अहिलेसम्म गर्न सकिरहनु भएको छ।
हो।
मोस्ट मान्छेहरूको के हुन्छ भनेपछि 60-65 सकेपछि त्यो स्टार्ट गर्ने गाह्रो हुन्छ क्या, त्यसपछि सुरु गर्न गाह्रो हुन्छ, होइन? तर खासमा भन्ने हो भने चाहिँ त्यतिखेर पनि गर्न सकिन्छ। It's just मान्छेहरूले के बुझेको छ भनेपछि जिम गर्ने भनेको जिउ बनाउने मात्र बुझेको छ कि, तर त्यो होइन नि त। मेन्टेन गर्ने हिसाबले छुट्टै एक्सर्साइज हुन्छ, छुट्टै डायट हुन्छ, होइन?
मेन
त्यो सबै चिज त डिफ्रेन्ट डिफ्रेन्ट भएर जान्छ। सो I think यो चाहिँ बुझ्नलाई जरुरी छ। तपाईँको पनि अब एक्सपिरियन्स अनुसारले अब यति एज भइसक्यो, 68 भइसक्नु भयो, होइन? एक्सर्साइजले गरेर तपाईँलाई कतिको सजिलो भएको छ डे टु डे लाइफस्टाइलमा, होइन? बिरामीहरू कतिको कन्ट्रोल भएको छ? तपाईँकै एज ग्रुपको अरूहरू छन् होला, के छ तपाईँको एक्सपिरियन्स?
छ। अब मेरो अनुभवमा त त्यही नै हो। अब एक्सर्साइज भनेपछि अब वास्तवमा म अहिले जुन छ, जस्तो किसिमको देखिया छु, जस्तो किसिमको छु, त्यो सबैको चाहिँ सल्युसन भने एक्सर्साइज नै हो। चाहे कुनै फर्ममा गर, चाहे जिममा जाऊ, चाहे चाहिँ जिमभन्दा बाहिर गर, तर चाहिँ त्यो कन्टिन्यू चाहिँ त्यो सधैँ गरि नै राख्नुपर्छ क्या। यसै गर्दाखेरि जिउ चाहिँ मान्छे मोटाउँदैन नि। र त मेरै ग्रुपको कति कति मान्छे जाने होइन 70, 75, 80, 85 किलोको पनि छ, यत्रो ठुलो पेट होइन, यत्रो मोटो। तर त्यो ग्रुपमा त अब यसो हेर्दाखेरि भर्खर यङ जस्तो देख्ने त मै छु भनेपछि। हुन त अब मान्छे अन्यथा लेला त्यो कुरो होइन, त्यो आफ्नो मैले अनुभव सेयर गरे हो।
अँ।
अब कति कतिको मान्छेको विश्वास छ छैन, अनि विश्वास छैन भने पनि त्यो गरेर हेर्नुपर्छ, अनि आफूले कतिले फरक पाउँछ आफूले थाहा छ के बस।
हेल्थ बेनिफिट्सहरू देखिने त छुट्टै छँदैछ, होइन? तर आफूलाई भित्रबाट कस्तो फिल हुन्छ त्यो कुराहरू।
र होइन भित्रबाट, अब भित्रबाट त मलाई आफूलाई सधैँ चाहिँ नि म आफूलाई यङै जस्तो लाग्छ मलाई के फिट। रोग नहुने मान्छे त कोही पनि छैन होइन।
हो।
डक्टरहरू पनि बढाइसकेपछि जसले कि त्यत्रो ठुलो इलाज गर्छ होइन, उनीहरू पनि रोग लाग्छ, तीमध्ये हो। हुन त मलाई अब खास त्यस्तो केही भएको छैन, तर एउटा चाहिँ नि प्रेसर हो। प्रेसर र सुगर आजकल सामान्य कुरो हो होइन। तर चाहिँ मलाई प्रेसर छ, त्यो प्रेसरको औषधि चाहिँ नि मैले नियमित चाहिँ नि लिइराखेको छु। अब कहिलेकाहीँ घुँडा दुख्ने, कहिलेकाहीँ जिउ दुख्ने, अब यसपालि जाडोमा घुँडा त्यति दुखेको छैन, पोहोर साल जाडोमा निकै मेरो घुँडा दुखेको थियो, कन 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 राँकेर आउँथ्यो।
त्यतिखेर एक्सर्साइज पनि छोडेको भन्नुभएको थियो त्यतिखेर।
त्यतिखेर एक्सर्साइज पनि मेरो छुटेको थियो।
हो।
यसपालि चाहिँ त्यस्तो किसिमको चाहिँ नि घुँडा चाहिँ दुख्दैन। अब कहिलेकाहीँ चाहिँ यो खुट्टाको मासु सड्किने होइन, त्यो त अब कहिलेकाहीँ चिसोले चाहिँ खुट्टा, कहिलेकाहीँ हामी चिसोमा खुट्टा अब यसो खुम्च्याउँदाखेरि या तन्काउँदाखेरि होइन, अब त्यो मसल भनौँ चाहे त्यो नसा हो त्यो अलिक सड्किन्छ, त्यो एउटा मन अब सामान्य भनौँ या के छ त्यो आफ्नो ठाउँमा छँदैछ। अब यस्तै यस्तै छ। खास मलाई त्यस्तो कुनै रोगले त्यस्तो ग्रसित भएको अहिलेसम्म छैन, त्यो मलाई अनुभव पनि छैन। यति मात्र नै हो त्यो आफ्नो शरीरको विषयमा चाहिँ र रोगको विषयमा मलाई खास त्यस्तो छ। म चाहिँ स्वस्थै छु भनौँ न। अब मेरै ग्रुपको कतिपय साथीभाइहरू अनि होइन औषधि खान्छन्, धेरै थरीका औषधि पनि खान्छन् होइन। मलाई चाहिँ अहिलेसम्म त्यस्तो किसिमको औषधि खानु परेको छैन, त्यो एउटा चाहिँ ठुलो बेनिफिटै सम्झिन्छु म आफूलाई। यही सब
त्यही त हो। मेरो पनि भनाइ के हो भनेपछि अब ओल्ड एज भयो भन्दैमा मान्छेहरूले सोच्नु भएन कि लाइक हुन्छ नि जिम गरेर बडी बनाउने नै भन्ने हिसाबले सोच्नु भएन। मेन्टेन गर्ने, हप्ताको 3 दिन गर्ने, हप्ताको 4 दिन गर्ने, आधा घन्टाबाट सुरु गर्ने, होइन, लाइट गर्ने एक्सर्साइज, स्ट्रेचिङ गर्ने, अनि बडीलाई मेन्टेन गरेर राख्ने।
भएन हो।
अनि त्यो त अब बिस्तारै गर्न थालेपछि पो बिस्तारै थाहा हुँदै जान्छ नि त, होइन? बिस्तारै बिस्तारै एक महिना गर्छ, 3 महिना गर्छ, 6 महिना गर्छ, अनि भने त्यो नर्मल लाग्न थाल्छ। अब अहिले त प्रायः मान्छेहरू कहिले जिम नगएको मान्छेलाई के किन होला जस्तो लाग्छ जिम जाने जस्तो, तर एकचोटि गर्दै गएपछि त्यो बानी बस्छ, होइन?
हुन त नयाँ नयाँ एक्साइटेड पनि हुन्छ नि मान्छेहरू।
अँ
अब कहिले कहिले अब पहिले नै हामी मान्छे त्यहाँ हेर्छौँ, जिम जोइन गरे हुन्छ, अनि भोलिदेखि आउँछ 2-3 दिनमा भन्छ, अनि त्यहाँ टाँसेको यस्तो जिउ भएर कहिले बन्छ होइन, प्रायः होइन, प्रायः पहिला हामी पनि गर्दाखेरि यस्तो जिउ कहिले बन्छ भनेर हामी ट्रेनरसँग सोध्थ्यौँ होइन, उसले एउटै जवाब दिन्थ्यो, यत्रो जिउ बनाउनु नबनाउनु आफूमा भर पर्ने हो, होइन?
अँ हो, अँ हो।
तपाईँहरूले चाहिँ नि अब कसरी यसलाई गर्नुहुन्छ, कति तपाईँ टाइम दिनुहुन्छ, त्यसमा भर पर्ने हो। अब ट्रेनर त हामीले सिकाइदिने मात्रै हो कि यो फर्म यसरी गर्ने, यसलाई यसरी गर्ने, यो मिलेन होइन, यसो गर्दा यो राम्रो हुन्छ भने त्यसले बताइदिने हो। त त्यो अनुरूप गर्ने आफूले हो। हामीले कसरी गर्दैछु, त्यो सही किसिमले गरिरहेको छु भने ठिक हो, त्यसले चाहिँ छिटै चाहिँ पिकअप लिएला होइन। अब हामीले आफ्नो मनले मन नलागी मन नलागी गऱ्यो भने त्यो त हुँदा पनि हुँदैन नि। किन यी सब कुनै पनि कुरोको रिजल्टको लागि भित्रबाट आउनुपर्छ के।
हो।
मलाई यो गर्नु छ, मलाई यसरी हिँड्नु छ भनेर मात्रै हो। यो होइन मलाई यो लिनु छ, अब म के गर्दै गर्दैन कहाँ कहाँ पाउँछ त, पाउँदै पाउँदैन त, कसैले पनि पाउँदैन। त्यसरी नै त्यो अनुसारले गऱ्यो भने त रिजल्ट त पक्कै आउँछ त। रिजल्ट नआउनु चिज छँदै छैन नि, हरेक चिजको रिजल्ट छ। त त्यो अनुसार अब हिँड्नु पऱ्यो, यस्तै हो।
हो। ल आज धेरै नै कुरा गऱ्यो फिटनेसको होइन। आजको मेन थिम चाहिँ मलाई के थियो भनेपछि स्पेसली मान्छेहरू एउटा सर्टन एज गएपछि चाहिँ I think हेल्थको पोइन्ट अफ भ्यूले पनि एक्सर्साइज गर्नलाई जरुरी छ, त्यो मेसेज चाहिँ प्रमोट गर्न खोजेको होइन। अनि त्यसपछि अब सिन्स मैले देखे अनुसारले तपाईँ हो रेगुलरली गराउनु भएको, कुन बेलादेखि केही न केही केही न केही केही न केही एउटा फर्मेटमा चाहिँ कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ, तर एक्टिभ चाहिँ जहिले पनि भइरहनुहुन्छ र त्यो कारणले गर्दा हेल्दी भएको पनि हो होइन। त्यो चाहिँ एउटा देखेकोले एक्सपिरियन्स सेयर गर्नलाई खोजेको मैले चाहिँ खासमा चाहिँ। त्यही हो। I think हामीहरूको आजको एपिसोड झन्डै झन्डै 2 घन्टा पुग्नु लागिसक्यो, 2 घन्टै पुग्नु लागिसक्यो, लामै भयो आज।
लामै भएछ होइन, मैले त्यति लामो होला सोचेको थिएन, लगभग लगभग आधा घन्टा एक घन्टाको होला बढी से बढी।
हो होइन होइन, जोस राम्रै भयो। सो I think आजको लागि यतिकैमा सकाउनु पऱ्यो जस्तो लाग्यो। Thank you so much आउनुभएकोमा। अब फेरि अर्को एपिसोडमा फेरि बोलाउनु पर्छ पछि।
धन्यवाद।
ल।